धन्यवाद गुरुवर डाक्टर कवीन्द्र बज्राचार्यज्यूलाई। हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरी भैरवा सिद्धार्थनगरबाट यस धर्मचक्र महाविहारसम्म आउनुभएका विद्वान डाक्टर गुरुवर कवीन्द्र बज्राचार्यज्यूलाई हामी यहाँ स्वागत गर्न पाउँदा ज्यादै खुसी छौँ। अब उहाँको सारगर्भित बौद्ध धर्म सम्बन्धी प्रवचन श्रवण गर्न पनि हामी ज्यादै आतुर छौँ। अब म विद्वान गुरुवर डाक्टर कवीन्द्र बज्राचार्यज्यूलाई सारगर्भित धर्म प्रवचन प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो रत्नत्रयाय। धेरै धन्यवाद दिन चाहन्छु हाम्रो धर्मचक्र महाविहारका वर्तमान अध्यक्ष महेश बज्राचार्यज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका गण्यमान्य हाम्रो यस पाल्पा तानसेन क्षेत्रका सबै गुरु बज्राचार्य शाक्यज्यूहरू, गुरुमानज्यूहरू, उपस्थित सम्पूर्ण उपासक उपासिका, साधक साधिकाज्यूहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। यहाँहरूको कार्यक्रममा भजन सुन्दाखेरि भजनमै डुबिरहँ जस्तो लाग्यो। एकदमै गहिरो ज्ञान सहितको सङ्गीतमय प्रस्तुति सुन्दाखेरि मनमा आनन्द आउने, शरीरमा तरङ्ग आउने, सबै पीर मर्का दुःखहरू बिर्सिने, भित्रबाटै एउटा मैत्री करुणाको भाव उर्लने निस्कने मैले यहाँ देखेँ। तपाईँहरूको जुन ज्ञानमालाप्रतिको लगाव, ज्ञानमालाप्रतिको समर्पण प्रति चाहिँ म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। अब आज धर्मदेशनाको लागि मौका दिनुभएकोमा पुनः एकपटक धर्मचक्र विहार सम्पूर्ण परिवारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले किन विहार आइरहनु भएको छौँ, किन भजन गरिरहेछौँ, किन प्रवचन सुन्नुपर्ने, किन दान गर्नुपर्ने, किन शील पालन गर्नुपर्ने, यो सारा चिज किन गर्नुपर्ने भन्ने प्रश्न चाहिँ मनमा सबैलाई हुन्छ होला जस्तो लाग्छ। त्यही प्रश्नको खोजीमा हामी सबै अगाडि बढिरहेका छौँ। मानिसहरू चेतनशील प्राणी हो। हामीलाई मनमा प्रश्न उठ्छ कि हामी कहाँबाट आयौँ, कहाँबाट हामी जन्मिन आएका हौँ, हामी किन चाहिँ यी सारा घटनाक्रमहरूमा छौँ, त्यसपछि मर्छौँ अनि कहाँ जान्छौँ। यस्तो प्रश्नहरू हामी सबैमा जस्तो प्रश्न थियो त्योभन्दा गहन प्रश्न भगवान बुद्धले साँच्चैकै त्यो प्रश्नको खोजी मनमा कौतूहलता राख्नुभयो। कपिलवस्तुमा चाहिँ उहाँ युवराजको रूपमा हुनुहुन्थ्यो। उहाँलाई भुलाउनको लागि शुद्धोदन महाराजले रम्य सुरम्य शुभ नामको 5 तल्ला 7 तल्ला 9 तल्ले दरबार बनाएर, भवन बनाएर विलासी जीवन ऐस आरामको सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ उहाँलाई व्यवस्था गरिदिनु भएर राख्नुभएको थियो। तर पनि सिद्धार्थ गौतम उहाँ चाहिँ जब बाहिर निक्लिनु भएपछि देखेको दृश्यहरू हामीले जुन निमित्तको रूपमा हेर्छौँ कि बाहिर छन्दक सारथीसँग जाँदाखेरि एकजना वृद्ध अवस्थाको व्यक्तिलाई देख्नुहुन्छ। यो के भएको भन्दाखेरि वृद्ध भएको, उमेर पाको भएको, त्यसपछि कमजोर भएको, यस्तो म पनि हुनुपर्छ र भन्ने प्रश्न त्यो बेला अनभिज्ञता उहाँको देखिन्छ। अब त्यो प्रस्तुति पनि हुनसक्छ, तर पनि यी सारा चिजहरू हाम्रो बालककालमा सबैको मनमा उठ्ने प्रश्न हो। हामीले छोराछोरी सानो सानो बालकहरूलाई सोध्यो भने बुढाबुढी हुनु उनीहरूलाई मन परेको हुँदैन। त्यस्तै भगवान बुद्ध सिद्धार्थ गौतम फेरि बाहिर निक्लिँदाखेरि एकजना रोगी व्यक्ति पनि देख्नुहुन्छ। यो के भएको भन्दा रोग लागेको, रोगले ग्रस्त भएर कमजोर, चल्न नसकेको, फोहोरी भएको अवस्था हेर्दाखेरि त्यस्तो म पनि हुनुपर्छ र भन्ने प्रश्न त्यहाँ फेरि देखिन्छ। र एकपटक फेरि बाहिर जाँदाखेरि मरेको चाहिँ व्यक्तिलाई, जो लासलाई चाहिँ उठाएर मलामी लगिरहेको देख्नुहुन्छ। यो के भएको भन्दाखेरि मृत्यु भएको, कि म पनि एक दिन मर्नुपर्छ र।
हामी यो बालकदेखि मनमा उब्जने प्रश्न हो कि मर्नुपर्छ भनेपछि सानैदेखि डराउँछ। अब यो प्रश्नहरू हामी सबैमा पनि छ के? हामी सबैमा छ, तर खोजमा निक्लिने आँट चाहिँ हामीले गरेका छैनौँ। त्यस्तो आँट चाहिँ भगवान बुद्धले गर्नुभयो। यो प्रश्नको खोजी म गरेर त्यसको फेदसम्म, यसको टुप्पो कहाँबाट सुरु भएर कहाँसम्म जाँदो रहेछ, म यसलाई पत्ता लगाएरै छोड्छु भनेर राजकाजै त्यागेर जानुभयो। अघि ज्ञानमाला भजनमा तपाईँहरूले राम्रोसँग प्रस्तुत गर्नुभयो। पेटमा हुँदाखेरिदेखि लिएर बालककालमा हुने घटनादेखि लिएर वृद्ध भएर मरेर जानुपर्ने जस्तो प्रसङ्गहरू तपाईँहरूले गीतमा गाइसक्नु भएको छ। अब यो जस्तो छ त्यस्तै त्यो सँगसँगै मात्र बहने हो भने यस्तै हो, दिन बित्छ, रात बित्छ, हप्ता महिना वर्ष बित्छ, वर्ष वर्ष भन्दा भन्दै जीवन बित्न सकिन्छ। तर यो प्रश्न मनमा नै राखेर धेरै व्यक्तिहरू चाहिँ संसारबाट बिदा भएर गइरहेका छन्। तर कोही कोही हिम्मतवालाहरू तपाईँहरू जस्तो जो धर्म गर्न रुचाउने, धर्म सुन्न रुचाउने, वास्तविकता के हो भन्ने बुझ्न रुचाउने व्यक्तिहरूले चाहिँ यी कुराहरूको प्रश्न मनमा लिएर आएपछि अनि त्यो समाधानतिर पनि तपाईँहरू जानुहुन्छ। के भनिन्छ भन्दाखेरि जसमा समस्यै छैन उसको समाधान कहाँबाट हुन्छ? त्यसैले समस्या हुनुपर्छ, त्यसपछि समाधानको कुरा आउँछ। कुनै व्यक्तिलाई रोग नै लागेको छैन भने ऊ अस्पताल किन जान्छ? रोग छ भने न बल्ल अस्पताल जान्छ, त्यहाँ गएर डाक्टरहरूलाई भेट्छ, औषधि लिएर आउँछ, औषधि खान्छ, रोग निको हुन्छ। त्यसरी नै भगवान बुद्धले जुन खोजी गर्नुभयो प्रश्नबाट, भित्रबाट उब्जिएका प्रश्नहरूको उत्तर खोज्न पहिला समस्या त्यहाँ कथन हुन्छ, अनि समाधानको उपाय उहाँ खोज्न जानुहुन्छ। भगवान बुद्धले प्रथम धर्मदेशनामा पनि पहिला सुरुवात गर्नुहुन्छ दुःखबाट, संसारमा दुःख छ बाट गर्नुभएको छ। त्यसको मतलब उहाँले दुःखको बारेमा मात्र कुरा गर्नुभएको होइन, नकारात्मक मात्र कुरा गर्नुभएको होइन, निराशावादी मात्र कुरा गर्नुभएको होइन, तर उहाँले यथार्थ कुरा गर्नुभएको हो कि जीवनको स्वभाव के हो। त्यसमा मात्र सीमित रहनु भएन। त्यसपछि कसरी दुःखबाट मुक्त हुन सकिन्छ, त्यो दुःख कसरी भयो भन्ने पहिला चाहिँ उहाँले के कारणले हामीलाई हुन्छ भन्ने पत्ता लगाउनु भयो। त्यसपछि त्यो दुःखको अवस्थाबाट पार हुन सक्ने अवस्था पनि उहाँले देख्नुभयो र कसरी पार लाग्ने भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गको कुरा पनि उहाँले अगाडि सार्नुभयो। यसरी एकजना कुशल डाक्टरले जसरी रोग पहिचान गर्छ, रोगको कारण पहिचान गर्छ, त्यसपछि रोग निको पार्न सकिन्छ, ढुक्क हुनुहोस् तर औषधि खानुपर्छ भनेर भन्छ। त्यसरी नै बाह्य रोगको निदान डाक्टरले गरे जस्तै यो संसारको सबै चाहिँ दुःखबाट पार लाग्ने चाहिँ निदान दिनुभयो भगवान बुद्धले। उहाँ भगवान बुद्धको शिक्षालाई बुझेर हाम्रो जीवनलाई पनि सार्थक बनाउन अगाडि हिँडेकाहरू हामी सबै हौँ भन्ने चाहिँ मलाई लाग्छ। अब भगवान बुद्धको शिक्षा ज्ञानहरू यति गहनतम सरल रूपमा पनि प्रस्तुत गर्न सकिन्छ र अध्ययन अनुसन्धान गर्दै गयो भने जीवनभरि अध्ययन अनुसन्धान गर्दा पनि नसकिने यस्तो विस्तृत चाहिँ उहाँको चाहिँ व्याख्या हामी चाहिँ हेर्न पाउँछौँ। अब भगवान बुद्धले दिनुभएको शिक्षाहरूलाई आधार मानेर आफ्नो जीवन पद्धतिलाई जिउने धेरैवटा तरिकाहरू छन्। आफूलाई जुन तरिका मन लाग्छ, जुन तरिका सजिलो लाग्छ, जुन तरिकामा चाहिँ आफूहरू चाहिँ अगाडि बढ्न मन हुन्छ त्यसमा हामी अगाडि बढ्ने हो। तर के के तरिका छन् भन्ने कुरा हामीले पहिला थाहा पाउनुपर्छ। अब सबैभन्दा पहिला बुद्धको शिक्षाले के भन्छ भन्दाखेरि हामी सबैमा उही क्षमता छ, उही सम्भावना छ भन्ने कुरा भन्छ। हेर्नुहोस्, त्यो भनेको के हो भन्दाखेरि जसरी सिद्धार्थ गौतम बुद्ध हुनुभयो नि, त्यसरी नै तपाईँ हामी हरेक एकमा त्यो बुद्धको बीज छ भन्छ। तथागत गर्भ त्यहाँ छ। हामी सबै त्यो क्षमतासम्म, त्यतिसम्म बुद्धत्व फलसम्म चाहिँ लाभ गर्न सक्ने क्षमता हामी सबैमा छ, जसलाई तथागत गर्भ, बुद्धको बीज भनिन्छ, हामी सबैसँग छ। किनभने बुद्ध कसरी भयो भनेर हामीले हेऱ्यौँ भने बुद्ध ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो, चित्त शुद्ध गरेर बुद्ध हुनुभयो। भनेपछि हामीले पनि ज्ञान प्राप्त गर्न सक्छौँ, हामीले पनि चित्त शुद्ध गर्न सक्छौँ। जसले चित्त परिशुद्ध अवस्थामा पुर्यायो उहाँहरूलाई अरहन्त भनियो, उहाँहरूलाई बुद्ध भनिएको हो नि। त्यसैले सबभन्दा पहिलो कुरा के, हामी सबैमा बुद्ध जुन अवस्थामा पुग्नुभयो त्यही अवस्थामा पुग्न सक्ने क्षमता हामी सबैमा छ। अन्य धर्म दर्शनबाट अलग धार चाहिँ यहाँ प्रस्तुत हुन्छ। अन्य धर्म दर्शनले फलानु फलानु देवी देवताकोमा जाने हो, फलानु फलानु धाममा जाने हो, फलानु फलानु संसारमा जाने हो भन्ने शिक्षा दिन्छ भने बुद्धको शिक्षाले के भन्छ, तिमीमा बुद्धत्व उपलब्धि गर्ने हो, तिमी आफू स्वयं नै त्यो अवस्थामा पुग्ने हो, पुग्न सक्छौ भन्ने कुरो चाहिँ सबभन्दा पहिला सम्भावना त्यो। जसरी हामीले घरमा राखेको जुन जति पनि अब धानहरू हुन्छ, बिउहरू, त्यो सबैमा चाहिँ रोप्यो भने त्यसमा धान फल्ने क्षमता हुन्छ। त्यसरी नै हामी सबैमा बुद्धत्व फल्न सक्ने सम्भावना छ। पहिलो कुरा चाहिँ त्यो। अब बुद्धत्व फलाउनको लागि के चाहियो भन्दाखेरि माध्यम त चाहियो। कस्तो माध्यम भन्दाखेरि शरीर माध्यम चाहियो। शरीरमा पनि मानव शरीरलाई सबभन्दा महत्त्वपूर्ण हाम्रो जीवन हामीले जुन प्राप्त गरेको छ, अहिले हामी मानवको रूपमा छौँ, हामी अहिले मानिसको रूपमा जुन जीवन पाएको छ यो अति नै दुर्लभ कुरा हो। किन भन्दाखेरि यो संसारमा खदगति संसार भनेर बुद्ध धर्मले देवताहरू पनि हुनुहुन्छ, मानिसहरू छन्, असुर लोकमा पनि चाहिँ गति छ। त्यस्तै गरेर तिर्यक योनि भनेर जनावरहरू पशुपक्षीहरूको रूपमा, त्यसपछि प्रेत लोक, त्यसपछि नर्क लोक भनेर खडगति छवटा लोक यो संसारमा छवटा लोकमा मानिसहरू प्राणीहरू भनौँ एक जीवनबाट अर्को जीवनमा चाहिँ निरन्तर एउटा जीवन समाप्त हुने, अर्को जीवन सुरु हुने, फेरि अर्को जीवनबाट अर्को जीवन सुरु हुने, यो क्रम निरन्तर जारी छ। तर अन्य धर्मदर्शनले भने जस्तै यति यति लाख जुनी जिएपछि बल्ल मान्छे पाउँछ भन्ने किसिमको चाहिँ बुद्धले चाहिँ देख्नु भएको छैन। उहाँले चाहिँ के देख्नु भएछ भने मानिसको रूपमा जीवन पाउने हामीले कर्म गरेका छौँ भने हामी मानिस भएर जीवन पाउँछौँ। यदि हामीले चाहिँ देवी देवताको रूपमा चाहिँ पाउने कर्म गरेका छौँ भने हामी देवी देवताको रूपमा हामीले जीवन पाउँछौँ भने हामीले यदि नर्कमा जाने किसिमको कर्म गरेका छौँ भने हामी नर्कमा जान्छौँ। यो यति यति जीवन सकेपछि फेरि त्यहाँ जाने भन्ने यस्तो रोटेसनको कुरा होइन। त कस्तो हामीले कर्म गर्छौँ त्यही अनुसार हाम्रो प्रवाह भइरहेछ भन्ने कुरो बुद्धले देख्नुभयो। अब हामीले बुझ्नु पर्यो के भन्दाखेरि हाम्रो शरीर, हाम्रो जीवन दुर्लभ छ। यो दुर्लभ हेर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अन्यसँग तुलना गरेर हेर्नुपर्ने हुन्छ क्या। जनावरहरूको जीवन हेर्नुहोस्, खानको लागि यताउति भौतारिन्छन्, बल्ल बल्ल खानेकुरा पाउँछ, खाइसकेपछि भरे खानुपर्छ, भोलि खानुपर्छ, मेरो परिवारलाई खुवाउनुपर्छ, त्यहाँ केही पनि चिन्ता छैन, केही पनि विचार पनि छैन, जस खायो सक्यो, फेरि भोलि खान्छ, पर्सि खान्छ, खाँदा खाँदा जीवन सकिन्छ। तिनीहरूलाई चाहिँ अन्य प्राणीको लागि, अन्य जातिको लागि पनि मैले केही गर्नुपर्छ भन्ने त्यहाँ हुँदैन, मैले ज्ञान प्राप्त गर्नुपर्छ भन्ने कुरो त त्यहाँ त चिन्तना नै हुँदैन भने त्योभन्दा तलको प्रेत लोकमा त धर्मको कुरा गर्ने सम्भावनै छैन। त्योभन्दा तलको नर्क लोकमा त अझ त्यहाँ दुःखै दुःख पाएको बेला त्यहाँबाट माथि उम्किने चाहिँ धर्म गर्ने सम्भावना छैन। अब सम्भावना कहाँ छ भन्दाखेरि मनुष्य लोक। देउताको रूपमा जन्मेकाहरूलाई पनि गाह्रो छ। देवलोकमा जन्म पाएपछि त्यहाँ सुखै सुख, आफ्नो पुण्यको प्रभावले देवलोकमा उत्पन्न भएपछि सुखै सुख, सुख भएपछि मान्छेले धर्म गर्न छोड्छ के। तपाईँ हामीले एउटा बुझ्नुपर्ने के, मानिसहरू पनि यदि मानिसमा चाहिँ यदि धन सम्पत्ति पनि छ होइन, आयु वर्ण पनि छ, परिवार पनि सबै ठिक छ भन्ने धर्ममा आउँदैन। धर्ममा आउन त्यसैले ठुला ठुला गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि मलाई दुःख देऊ ताकि म धर्मतिर अग्रसर हुन सकौँ होइन। मिलारेपा जस्तो गुरुले पनि त्यस्तो भन्नुभएको छ, मलाई रोग आएको त राम्रो, किन रोग आएको कारणले म रोग निको पार्नलाई म चाहिँ डाक्टर कहाँ जान्छु भने जस्तै मलाई चाहिँ ममा भएको दुःखले मलाई दुःखबाट कसरी मुक्तितिर जाने भन्नेतिर मार्गतिर अग्रसर गराउँछ। अब देवी देवताको लोकमा सबै छ, खानपिनको त्यहाँ केही समस्या छैन, लाउन केही समस्या छैन, यताउति जान केही समस्या छैन, सब त्यहाँ सुखै सुख भएपछि धर्म गर्ने मन हुँदैन भनिन्छ। त मनुष्यको जीवन भनेको त्यसैले सबभन्दा सर्वश्रेष्ठ भनेको। मान्छे भएर जिएर मात्र पनि भएन, कान पनि ठिक हुनुपर्ने, आँखा पनि ठिक हुनुपर्ने, जिउ पनि ठिक हुनुपर्ने, सत्य शरीर पाउनु त्यो दुर्लभ छ। त्यसमा पनि त्यो शरीरले धर्म गर्ने ठाउँमा उत्पन्न हुनु भनेको अझ दुर्लभ छ। हेर्नुहोस्, हामी मान्छे भएर जिएर मात्र के गर्ने, यस्तो बिहार सँगसँगै भएको हुनाले पो आज यहाँ सुन्न पाएका छौँ। कैयौँ मान्छे छ नि नेपालमा, कैयौँ मान्छे छ पाल्पामा पनि, यहाँ आएर प्रवचन सुन्नु भएको छैन। यहीँ आउँछ भन्ने छैन, तल पनि प्रवचन भइरहेछ, त्यहाँ गएर पनि सुनेकाहरू हुँदैनन् के। भगवान् बुद्धको पालामा पनि यस्तो हुन्थ्यो। भगवान् बुद्ध उत्पन्न भएको बेला पनि मान्छेहरू धर्मदेशना सुन्न जानेहरू सबै जान्थेन, त्यहाँ कम मात्रै जान्थ्यो। त एकजना चाहिँ के भन्दाखेरि शुभ नामको चाहिँ एकजना युवा अवस्थाको व्यक्तिलाई चाहिँ एकचोटि के भएछ भन्दाखेरि भगवान् बुद्ध महापरिनिर्वाण हुँदैछ भनेर सुन्दैछ।
भगवान बुद्ध संसारलाई त्याग गरेर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि बल्ल होस आएछ, ओहो मेरो एउटा दुईटा प्रश्न थियो, त यो प्रश्नको उत्तर अरूले दिन सक्दैन, भगवान बुद्धले नै सोध्नुपर्छ भनेर उहाँ चाहिँ भगवान बुद्ध महापरिनिर्वाण हुन लागेको ठाउँ कुशीनगरमा जानुहुन्छ। र कुशीनगरमा जानुभएर अनि उहाँले प्रश्न सोध्नलाई जाँदाखेरिमा आनन्द भिक्षुले रोक्नुभयो। अब भगवान बुद्धले 45 वर्षसम्म अनवरत रूपमा घर घरमा टोल टोलमा गएर प्रवचन दिइसक्नु भएको छ, उहाँले आफूले गर्ने सक्ने जति गरिसक्नु भएको छ। अब परिनिर्वाण हुने बेलामा दुःख नदिनुहोस् भन्दाखेरि मान्दैन, होइन मेरो प्रश्न बुद्धले नै सोध्नुपर्नेछ, भगवान बुद्धले नै सोध्नुपर्नेछ भनेर बाहिर चाहिँ गन्थन भइरहेको बेला भित्र बुद्धले सुन्नुहुन्छ अनि आनन्द भिक्षुलाई बोलाउनुहुन्छ, आनन्द भित्र आऊ, बाहिर के भइरहेछ भन्दाखेरि एकजना व्यक्ति हजुरसँग प्रश्न सोध्न आइरहेछ, ठिकै छ उसको प्रश्न छ भने भित्र पठाइदियो भन्नुहुन्छ। म जाने बेलामा पनि एकजना व्यक्तिको उद्धार हुन्छ भने म उसलाई चाहिँ उसको प्रश्नको उत्तर दिन तयार छु भन्नुहुन्छ। भगवान बुद्धको महाकरुणालाई हामीले हेर्ने हो भने भगवान बुद्ध भनेको कस्तो भन्दाखेरि 35 वर्षमा उहाँले ज्ञान प्राप्त गरेपछि आफ्नो लागि पूर्ण भइसकेको अवस्था हो क्या। त्यो स्वरूपादिशेष निर्वाण हो, महापरिनिर्वाण, उहाँको लागि त जीवन सकिसक्यो। तर 45 वर्षसम्म जो उहाँले बोल्नुभयो, प्रवचन दिनुभयो, टोल टोलमा घर घरमा जानुभयो, त्यो सबै के को लागि हो? परार्थ क्रिया हो, त्यो अरूको हितको लागि हो, त्यो महाकरुणा हो उहाँको। हामीलाई पनि के हामीले बुझ्नुपर्छ भने हामी आफूले खान मलाई पुगिहाल्यो, परिवार तरिहाल्यो भनेर चुप लागेर बस्नु हुँदैन भन्ने शिक्षा यसरी लिन सकिन्छ क्या। आफूले गर्न सकिसकेपछि अरूको लागि पनि गर्ने, कमाइसकेपछि अरूलाई पनि सहयोग गर्न कमाउनुपर्छ हामीले, अनाथालयमा सहयोग गर्न कमाउनुपर्छ, वृद्धाश्रममा सहयोग गर्न कमाउनुपर्छ हामीले। मलाई पुग्यो भन्दैमा चुप लागेर बस्ने होइन। भगवान बुद्धको लागि त 35 वर्षमा सारा चिज पुगिसक्यो, एभ्रिथिङ। त्यो सुप्रिम इन्लाइटेनमेन्ट थियो, फेरि अरू जस्तो होइन त्यो सुप्रिम इन्लाइटेनमेन्ट, सुप्रिम एटेनमेन्ट, सबै चिज उहाँलाई प्राप्त भइसकेको थियो। तर पनि 45 वर्ष उहाँ चाहिँ घर घर हिँड्ने, टोल टोल हिँड्ने, कहिले चाहिँ रोगीको मान्छेमा, कहिले दुखी भएको ठाउँमा गएर, कोही समस्या भएको ठाउँमा गएर उद्धार गर्न सकिन्छ, बिहान बिहान ध्यान बसेर आज कसलाई म उद्धार गरौँ, त्यसरी उहाँको चिन्तना हुन्थ्यो। र यसरी उहाँले चाहिँ जगत हितको निमित्त त्यो 45 वर्षसम्म लगातार बिताउनु भयो। अब यहाँ प्रश्न के भन्दाखेरि अन्तिम अवस्थामा आएर प्रश्न सोद्धाखेरि पनि भगवान बुद्धलाई म उत्तर दिन्छु भनेपछि शुभ नामको व्यक्ति भित्र आउनुहुन्छ अनि भगवान बुद्धलाई प्रश्न राख्नुहुन्छ, भगवान त्यो बेलाको अब त्यहाँ समकालीन 6वटा दर्शन मान्नेहरू प्रकुद कात्यायन, मक्खली गोसाल, सञ्जय बेठुल्लदत्त, महावीर आदि नाम गरेको 6वटा दर्शन भएको व्यक्तिहरू हुनुहुन्थ्यो। अनि उहाँको प्रश्न के भन्दाखेरि भगवान जसरी तपाईँको भिक्षु सङ्घमा भिक्षुणीसँग उपासक उपासिकाहरू चाहिँ अहिले अरहन्त भइरहेछन्, कोही सकृदागामी, कोही अनागामी, कोही श्रोतापन्न पद प्राप्त गरिरहेछन्, यसरी मार्गफल प्राप्त गर्ने व्यक्तिहरू के अन्य धर्म दर्शनमा पनि छन् भनेर प्रश्न सोध्नुभयो। अनि भगवान बुद्धले त्यो बेला उत्तर के दिनुभयो भन्दाखेरि तिमीलाई अहिले 6वटा दर्शनमा कुन दर्शनमा के छ भन्ने कुरो उत्तर दिने मसँग समय छैन, तर म सर्ट फर्ममा, कन्साइज फर्ममा, ब्रिफमा, छोटकरीमा तिमीलाई भन्छु, जुन धर्ममा शील समाधि र प्रज्ञा हुन्छ त्यहाँ श्रमणहरू कहिल्यै खाली हुँदैनन्, त जुन धर्ममा शील समाधि प्रज्ञाको अभाव हुन्छ त्यहाँ श्रमण हुँदैन, बुद्ध धर्म पनि त्यही हो भनेर उहाँले भन्नुभयो। त्यसैले हामीले खोज्नुपर्ने के भन्दाखेरि शील समाधि र प्रज्ञाको अभ्यास छ कि छैन। शीलको अभ्यास त्यहाँ भएको हुनुपर्छ, समाधिको अभ्यास र ज्ञानको त्यहाँ चाहिँ चर्चा हुनुपर्छ, बल्ल त्यहाँ सही धर्म छ भन्ने बुझ्नुपर्छ। शील एउटाले मात्र पनि पुग्दैन, समाधि एउटाले मात्र पनि पुग्दैन, ज्ञान भएर मात्र पनि पुग्दैन। यो तिनवटै चिज एकै व्यक्तिमा सँगसँगै जानुपर्छ, एउटै धारमा। जस्तै हाम्रो बिहारको कार्यक्रममा पनि शील पनि हुनुपर्छ, समाधि पनि हुनुपर्छ, प्रज्ञा पनि हुनुपर्छ। अब भजन गर्नुभयो त्यहाँ शीलको कुराहरू तपाईँले सुन्नुभयो, भजन गर्नुभयो त्यहाँ प्रज्ञा ज्ञानको कुराहरू पनि सुन्नुभयो, अहिले प्रवचन भइरहेछ ज्ञानको कुराहरू सुन्नुभयो, र बेला बेलामा यहाँ तपाईँहरू विपश्यना गर्नुहुन्छ, आनापान गर्नुहुन्छ र अन्य ध्यानहरू पनि गर्नुहुन्छ, त्यो समाधि भयो। यसरी शील समाधि प्रज्ञा छ भने धर्म चाहिँ त्यहाँ छ भन्ने बुझ्नु भन्ने शिक्षा दिनुहुन्छ। यो उदाहरण तपाईँहरूलाई यति मात्र हो कि शुभ नामको व्यक्तिले अन्तिम अवस्थामा बुद्धलाई गएर प्रश्न गर्नुभयो, बुद्ध जाने बेलामा। यसरी प्रश्न सोधेको दुई थरी पाउँछ क्या। एउटा कोही कोही व्यक्ति उत्तर दिने गुरु हराउने लागेको बेला गुरुको चाहिँ खोजी हुन्छ भने अर्को चाहिँ फेरि मान्छे मर्ने बेलामा खोजी हुन्छ क्या। भगवान बुद्धकै कालमा एकचोटि श्रावस्ती नगरमा हामीले चाहिँ पढ्छौँ, एकजना व्यक्ति 500वटा गाडा लिएर व्यापार गर्न आउनुभएछ।
व्यापार गरेर पैसा कमाएर फर्किने भनेर जानुभएछ। त्यही बेला चाहिँ एकदम पानी परेर बाढी आएर चाहिँ नदी पार गर्न सकेनन्। नसकेपछि उता मेला भर्नलाई आएको, मेला नै सकिसक्यो तर बाढी आएको चाहिँ सकेछैन। भनेपछि आफूले ल्याएको 500वटा गाडा त्यसै रह्यो, त्यहाँ चाहिँ व्यापार गर्न सकेन। त उहाँले चाहिँ अनि के सोच्नु भएछ, यस वर्ष त मैले व्यापार गर्न सकेन, यो 500वटा गाडा म फिर्ता लिएर के गर्नु, यही बस्छु एक वर्ष, अर्को वर्ष चाहिँ यो व्यापार गरेर धन कमाएर जान्छु भनेर सोचेछ। त्यही बेला चाहिँ श्रावस्ती नगरमा प्रवचन दिइरहनु भएको बुद्ध भगवान बुद्धले चाहिँ उहाँको मनको कुरा चाहिँ बुझेर आनन्द भिक्षुलाई बोलाउनु भएछ। हे आनन्द, त्यहाँ आएको महाजनले सोचिरहेछ कि अर्को वर्ष व्यापार गरेर पैसा कमाएर जान्छु भनेर, उसलाई गएर भनिदियो कि उसको आयु 7 दिन मात्र छ भन्नुहोस्, उसको आयु 7 दिन मात्र बाँकी छ भनेपछि आनन्द भिक्षु गएर उता भन्न जान्छन्, हे महाजन, तपाईँले के अर्को वर्ष यहाँ व्यापार गरेर पैसा कमाएर जाने भनेर सोचेको हो भन्नुहुन्छ। हो, कसरी थाहा पायो भन्दाखेरि मेरो गुरु शास्ता भगवान्ले भन्नुहुन्छ कि तपाईँ त अर्को वर्ष व्यापार गरेर जाने भनेर भन्नुभएको छ। हो भनेर भन्नुहुन्छ। त्यसो भए अर्को कुरा पनि सुन्नुहोस्, तपाईँको आयु 7 दिन मात्र बाँकी छ भन्नुहुन्छ मेरो शास्ता भगवान्। ए हो र, मनको कुरा बुझ्ने मान्छेले पहिलो प्रश्न त ठ्याक्क मिलाएपछि अब मर्ने पनि जुन भनेको पक्कै हुनुपर्छ भन्ने उहाँलाई श्रद्धा जागेर अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि, ल मैले ल्याएको 500 गाडाहरू अरू जो जो सहायक छ तिमीहरू व्यापार गरेर तिमीहरू खाऊ, म त गएँ ज्ञान लिन भनेर भगवान् बुद्ध कहाँ जानुहुन्छ। बुद्ध कहाँ गएर भगवान् मलाई पनि शरणमा लिनुहोस्, मलाई पनि उपदेश दिनुहोस्, मलाई पनि प्रवचित गर्नुहोस् भनेर अनि भगवान् बुद्धसँग चाहिँ धर्मदेशना सुनेर अभ्यास गरेर 7 दिनमा चाहिँ श्रोतापन्न भएर उहाँको चाहिँ मृत्यु हुन्छ। तर 7 दिनमा उहाँ मृत्यु चाहिँ हुन्छ। यसरी मैले भन्न खोजेको के भने कोही कोही मान्छे मर्ने बेलामा होस आउँछ के, कि मान्छे मर्ने बेलामा कि गुरु जाने बेलामा होस आउने हाम्रो चलन छ। त दुईजनै भएको बेला प्राप्त गर्नु दुर्लभ छ। मान्छे भएर जीवन पाएर मात्र हुँदैन, यस्तो धर्मको अभ्यास गर्ने ठाउँ चाहिन्छ र यो सही शुद्ध धर्मलाई बताउन सक्ने शुद्ध धर्मलाई अभ्यास गर्ने व्यक्तिहरू भएको बेला जन्मिनु पनि दुर्लभ हो। र बुद्धको ज्ञान भएको कालमा जन्मिनु। अहिले चाहिँ हामी जुन बोलिरहेछौँ, म कुरा गरिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ, यो सारा ज्ञान किन भन्दाखेरि उही शाक्यमुनि बुद्धले अनुसन्धान गरेर प्राप्त गर्नुभएको ज्ञानको कारणले यति बोल्न पाइरहेको छु, यति सुन्न पाइरहेछौँ क्या। नभए त सिद्धार्थ गौतमले किन फेरि पुनः खोजी गर्नु पर्यो भन्दाखेरि त्यो बेला हराइसकेको थियो क्या। भर्खर यहाँ तपाईँहरूले भजन गर्नुभयो नि 28जना बुद्धहरूको नाम लिएर, उहाँ बुद्धहरू त पहिला पनि उत्पन्न हुनुभएको थियो नि। तर के हुने रहेछ भन्दाखेरि देशकाल यो समय चाहिँ बिचबिचमा चाहिँ यो धर्म अशुद्ध हुँदै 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 गएर ग्याप पनि हुँदो रहेछ क्या। कुनै बेला सुन्न मन लागे पनि सुन्ने नै पाउँदैन, सुनाउने मान्छे पनि हुँदैन। त्यो धर्म के पनि सुन्न नपाएपछि त्यसलाई पुनः खोज गरेर ल्याउनुपर्छ। त्यसैले हामीले भगवान् बुद्धले ज्ञान पायो भन्दाखेरि उहाँले नभएको चिज कहीँबाट टिपेर ल्याएको होइन, उहाँले यहीँ भएको चिज सिस्टमलाई यथाभूत बुझ्नुभएको हो क्या। जसरी हामी न्युटनले चाहिँ मोसन, ल अफ मोसन पत्ता लगायो भन्छ होइन, त्यो भनेको के भन्दाखेरि यो संसारमा नभएको चिज होइन। स्याउ त पहिला पनि रुखबाट तलै खस्थ्यो, न्युटनले पनि देखेको स्याउ तलै खसेको होइन, तर उहाँले त्यो खसेको चिजलाई चाहिँ अब व्याख्या गर्नुभयो र एउटा फर्मुलामा चाहिँ फर्मुलेट गर्नुभयो। अब आइन्स्टाइनले नदेखे पनि E equal to MC square भन्ने फर्मुला त पहिलेदेखि थियो नि, तर उहाँले देखेर यस्तो हो भन्ने कुरो बुझाइदिनु भयो। त्यसरी नै भगवान् बुद्धले कहिल्यै नभएको चिज पत्ता लगाउनु भएको होइन कि त्यो चिज यहीँ छ तर भन्ने मान्छे कोही छैन, यथार्थ रूपमा दर्शन गरेर जसले देख्छ त्यसलाई भन्ने हो बुद्ध। र एकजना फेरि व्यक्ति पनि कस्तो, बुद्ध पनि तीन थरी हुन्छ हेर्नुहोस्। एउटा एक थरी बुद्ध हुन्छ सम्यक सम्बुद्ध, जसरी हाम्रो चाहिँ शाक्यमुनि बुद्ध हुनुहुन्थ्यो। सम्यक भनेको अब सत्य रूपले, सम भनेको आफैले बुद्धत्व प्राप्त गरेको, आफै खोज गरेर उहाँले बुद्ध हुनुभएको हो भने सारीपुत्र पनि त बुद्ध हो नि, मौगल्यायन पनि बुद्ध हो नि। उहाँहरू के बुद्ध भनेको श्रावक बुद्ध हो, अरहन्त हो, जसले गुरुबाट उपदेश सुनेर अभ्यास गरेर अरूलाई पनि बताउनु पनि सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ श्रावक बुद्ध भनिन्छ। सारीपुत्र, मौगल्यायन, हामीले चाहिँ उपाली, महाकाश्यप जस्तो चाहिँ भिक्षुहरू हुनुहुन्छ, उहाँहरू भनेको के हो भन्दाखेरि श्रावक बुद्ध हो। यो दुई थरी बुद्ध बाहेक अर्को पनि एक थरी बुद्ध हुन्छ जसलाई भन्छ प्रत्येक बुद्ध। त प्रत्येक बुद्ध भनेको कस्तो भन्दाखेरि अरू कसै कहाँ सुन्न जाँदैन, आफै अनुसन्धान गर्छ, पढ्छ, विचार गर्छ, चिन्तन गर्छ, ध्यान बस्छ र आफै बुद्धत्व प्राप्ति गर्छ, तर अरूलाई फेरि भन्न पनि जाँदैन, कोही गुरु कहाँ पनि जाँदैन, कसैले भन्न पनि जाँदैन, तर आफै ध्यान बसेर पत्ता लगाएर आफै मात्र सीमित राख्ने व्यक्तिलाई भन्छ प्रत्येक बुद्ध। यस्तो तपाईँहरूले चाहिँ त्रिपिटकमा हेर्नुभयो भने देवदत्त जस्तो व्यक्तिलाई पनि भगवान् बुद्धले तिमी गएर भविष्यमा यो नामको प्रत्येक बुद्ध हुनेछौ भनेर भविष्यवाणी गर्नुभएको छ। यसरी तीन किसिमको चाहिँ मार्ग छ भनेर तपाईँहरूलाई भनेको, किनभने हामी सबैसँग तथागत गर्भ त छ, हामी सबैसँग बुद्ध हुने बीज त छ, हामी सबैसँग अब भनौँ न एउटा बिउलाई सानो गमलामा राख्ने कि होइन अलिकति ठुलो खेतमा राख्ने कि अझ व्यापक रूपमा राख्ने, कुन ठाउँमा राख्यो त्यस्तै किसिमले त्यो बढ्ने हुन्छ रुख, होइन? सानो रुखको रूपमा बस्ने कि ठुलो रुखको रूपमा बस्ने कि त्यो त आफूले विचार गर्न पाइयो नि। हामीले चाहिँ सोच विचार गरेर कुन मार्ग मनपर्छ भनेर लिन पाइयो। तर भएको यो तीनवटा मार्ग हो, एउटा श्रावक बोधिको मार्ग, एउटा प्रत्येक बोधिको मार्ग, एउटा सम्यक सम्बोधिको मार्ग। अब भगवान बुद्धले लिनुभएको मार्ग भनेको चाहिँ सम्यक सम्बोधिको मार्ग थियो। त्यो कुन बेला भन्दाखेरि जब दीपङ्कर बुद्ध प्रादुर्भाव हुनुभएको बेलामा सुमेध तापस नामको बोधिसत्वको रूपमा जन्मिँदाखेरि उहाँले आफ्नो अर्हत्वलाई पनि त्याग गरेर म एकजना मात्र अरहन्त भएर के गर्ने, म यो संसारमा भएका धेरैभन्दा धेरै प्राणीहरूलाई उद्धार गर्नको निमित्त पुनर्जन्म फेरि फेरि आउनु परे पनि म आउँछु भन्ने कामना लिएर अगाडि बढिसकेपछि उहाँ चाहिँ बोधिसत्व चर्यामा हिँड्नुभयो। त्यसपछि उहाँ चाहिँ 4 असङ्ख्य 1 लाख कल्पसम्म चाहिँ उहाँ एउटा जन्म आउने, त्यो जन्ममा पनि ज्ञान प्राप्त गर्ने, पुण्यको काम गर्ने, फेरि अर्को जन्ममा आउने, ज्ञान प्राप्त गर्ने, पुण्यको काम गर्ने, थप थप गर्दै गर्दै गएर विसन्तर राजकुमारको रूपमा जन्मिएपछि अन्तिम मनुष्य जीवन, जुन जीवनमा उहाँले 10 पारमिता धर्म पूर्ण रूपमा चाहिँ पुरा गर्नुभयो, 10 उपपारमिता, 10 परमार्थ पारमिता, 30 पारमिता पनि उहाँले पूर्ण गर्नुभयो। अब उहाँसँग के भयो भन्दाखेरि बुद्ध हुने सबै आवश्यकता जाँच दिएर पास भइसक्यो, रिजल्ट आउन मात्र बाँकी छ भन्ने जस्तो जीवन भइसकेपछि त्यहाँबाट उहाँ तुषिता भुवनमा श्वेतकेतु बोधिसत्वको रूपमा रहनुभयो। र त्यहाँबाट एक जीवन जुन उहाँ बुद्ध हुने जीवन थियो त्यो जीवन चाहिँ उहाँ हाम्रो लुम्बिनीमा जन्मियो। त्यसैले अब महायान ग्रन्थ अनुसार के बुझिन्छ भन्दाखेरि हाम्रो भगवान बुद्ध भनेको त यहाँ जन्मिनुभन्दा अगाडि नै उहाँले पर्फेक्सन त पारमिता धर्म त पुरा गरिसकेको व्यक्ति हो क्या। त्यसैले उहाँ जन्मिँदाखेरि नै बुद्ध हुने स्योर थियो। अरू जस्तो अब अहिले म बुद्ध हुन्छु भनेर यहाँबाट लाग्यो, त्यसैले यो हो क्या। अब हामी कुरा चलेको पनि नेपालमा बुद्ध जन्मियो, ज्ञान प्राप्त गर्यो इन्डियामा भनेर इन्डियाले प्रचार गरे पनि त्यसरी चाहिँ त्यसको अस्ति जुन चाहिँ Buddha was not only born in Nepal but Lumbini is the fountain of Buddhism भनेर अस्ति चाहिँ यहाँ जुन भयो नि, किनभने बुद्ध जन्मेदेखि नै 7 पाइला हिँड्न सक्ने होइन, त्यसपछि सानो बेलादेखि नै उहाँसँग त्यो पूर्ण जीवनमा पहिले गर्नुपर्ने सबै उहाँले चाहिँ प्राप्त गरिसक्नुभएको अवस्थामा थियो। त्यसैले उहाँ बुद्ध हुन सक्नुभयो क्या। सम्यक सम्बुद्ध हुनु भनेको त्यति सजिलो कुरा होइन। अरहन्त हुनु त कति गाह्रो छ, श्रोतापन्न मात्र प्राप्त गर्नु त कति गाह्रो, श्रोतापट्टि मार्ग फल प्राप्त गर्नु त कति गाह्रो हुन्छ भने सम्यक सम्बुद्ध हुनुलाई त कति पुण्य चाहियो, कस्तो लेभलको ज्ञान चाहियो। त्यस्तो चाहिँ दुर्लभ व्यक्ति एकै जीवनमा आउनासाथ 6 वर्ष ध्यान बसेर तुरन्तै बुद्ध भएर निक्ल्यो भने त्यसरी चाहिँ त्यो व्याख्या चाहिँ त्यति चाहिँ लजिकल चाहिँ देखिँदैन क्या। त्यसैले भगवान बुद्ध उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि पूर्व जन्ममा 4 असङ्ख्य 1 लाख कल्पसम्म के पुरा गर्नुभयो भन्दाखेरि पारमिता धर्म पुरा गर्नुभयो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ आएर छ कि हामी पनि के गरिरहेछौँ त, के गर्नुपर्नेछ त, हामीले यो जीवनमा के गर्नुपर्नेछ, कसरी हामी अगाडि बढ्न सक्छौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो धर्मको मार्ग अगाडि बढेको प्रमाण के हो त भन्दाखेरि जसरी हामी नदी पार गर्दाखेरि एउटा किनाराबाट अर्को किनारामा जान्छौँ, यताको किनार भनेको अहिलेको हाम्रो जीवन सम्झ्यौँ, अर्को किनार भनेको चाहिँ बुद्धत्वको स्थिति सम्झ्यौँ, र त्यो बिचमा जुन तय गर्नुपर्ने दूरी छ, त्यो नदी पार गर्ने त्यो डुङ्गा, त्यो चाहिँ पुल, त्यो भनेको चाहिँ पारमिता धर्म, त्यो भनेको चाहिँ हामीले गर्नुपर्ने क्रिया। त्यो पारमिता धर्मलाई दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि, ज्ञान भनेर महायान ग्रन्थहरूमा देखिन्छ भने थेरवादी ग्रन्थमा चाहिँ दान, शील, नैष्कर्म्य, उपेक्षा, मैत्री, सत्य, वीर्य, प्रज्ञा, जस्तै त्यहाँ चाहिँ आउँछ अधिष्ठान आदि गरेर 10वटा पारमिताकै कुरा पनि हामी थेरवादी ग्रन्थ अनुसार पनि 10 पारमिताको कुरा आउँछ। तपाईँहरूले अघि 10 पारमिता पनि यहाँ पाठ गरिसक्नुभयो। अब अर्को क्रममा हेर्ने हो भने भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि मैले जीवन धेरै पहिलाको जीवनदेखि यति धेरै मैले सुख, समृद्धि र आनन्दको जीवन पनि प्राप्त गरेँ। कसरी प्राप्त गरेँ, किन प्राप्त गरेँ भन्दाखेरि मैले अभ्यास गरेको दान, शील र भावनाको कारणले भन्नुभएको छ। दान, शील र भावना।
हामी सबैमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने हाम्रो शरीर यो भयो नि बाह्य शरीर, हामीभित्र मन छ। शरीर बाहिरबाट हामीले सफा गर्न सक्छौँ होला नुहाएर पाउडर लाएर, तर मनभित्र सफा छैन भने बाहिर जति सफा गरे पनि त्यो कामको छैन। भित्रको मनमा हामीसँग मैल छ। त्यो मैल कति प्रकारको छ भन्दाखेरि प्रमुख रूपमा तिनवटा छ, राग, द्वेष र मोह। हामी भित्र मनमा राग छ, एक किसिमको लोभ छ भने अर्को द्वेष, क्रोध, रिस, बदला लिने भाव छ भने अर्को मोह, यो मेरो घर, यो मेरो परिवार, मेरो मेरो भनेर टाँसिने मोह। हामीसँग तिनवटा चाहिँ फोहोर मनमा भएको क्लेश, त्यो तिनवटा चिज छ, राग, द्वेष र मोह। यो तिनवटा चिजलाई चाहिँ अब तपाईँहरू भन्नुहोस् कि कुनै एउटा चाहिँ मोटरसाइकलले राम्ररी काम गरेन भने सर्भिसिङ गर्न लानुपर्छ, त्यहाँ भित्रको पार्ट पूर्जा फोहोरहरू निकालेपछि स्मुथली चल्छ भने जस्तै हाम्रो शरीरभित्र जब चाहिँ त्यो कसिङ्गरभित्र फोहोर जबसम्म छ तबसम्म हामी दुखी हुन्छौँ के, तबसम्म हामी शान्त प्राप्त गर्न सक्दैनौँ। भित्र फोहोर राखेर बाहिर जति गरे पनि हुँदैन। त भित्रको मनलाई नै सफा गर्नु पर्यो। त्यो मनलाई सफा गर्ने पनि तरिकाहरू छ क्या। यो तिनवटा चिजको तिनवटै एन्टिडोट, यो बिख हो भित्र भएको। राग अथवा लोभलाई हटाउन के गर्ने भन्दाखेरि दान दिने, द्वेष रिसलाई हटाउन के गर्ने भन्दाखेरि शीलको पालना गर्ने, मोहलाई हटाउन के गर्ने भन्दाखेरि भावना, ध्यान भावना गर्ने। सटिक रूपमा तिनवटाको तिनवटा, राग, द्वेष र मोह हटाउनलाई शील पालन गर्नाले हामीसँग भएको द्वेष कम हुन्छ, रिस कम हुन्छ। अब शीलले दान दिनु पनि एउटा शील त्यसरी व्याख्या गर्न सकिन्छ, 10वटै 10 किसिमले व्याख्या गर्न सकिन्छ यो पारमिता क्रम अनुसार पनि। तर पनि दान दिएपछि के हुन्छ, दान दिनुको स्वभाव के हो भन्दाखेरि आफूसँग भएको चिज अरूलाई दिनु। लोभ भनेको के हो भन्दाखेरि आफूसँग नभएको तर अरूसँग भएको मलाई होस् भन्ने कामना गर्नु, उल्टो छ नि त। त्यसैले एन्टिडोट भनेको त्यसको अपोजिट। हामी चाहिँ विषको प्रयोग कसैले गरेको छ भने त्यो विषलाई जस्तै अब क्षार छ भने चाहिँ अम्ल चाहिन्छ भने जस्तै एसिडलाई अल्कालीले न्युट्रलाइज गर्छ भने जस्तै भित्र भएको लोभलाई हटाउन दान दिन सिक्नुपर्छ। अब यो क्रममा चाहिँ जाने हो भने हाम्रो जीवनमा अब गर्नुपर्ने कुराहरू हेर्नुहोस्। दान, शील र भावनालाई दिनदिनै हामीले चाहिँ अभ्यासमा लाउनु पर्यो। अब अर्को पारमिता क्रमबाट आज अभ्यास गर्न खोजेको भएर यो नदीबाट त्यो नदीसम्म पुग्नलाई बुद्धले पनि त्यो बिचको नदी पार गर्दा के गर्नुभयो भन्दाखेरि 10वटा पारमिता पार गर्नुभयो। त्यसमा पहिलो पारमिताको कुरा के आउँछ भन्दाखेरि दान पारमिता। अब हामीले त यहाँ पाठ गर्ने चलन पनि छ, अघि पनि पाठ गर्नुभयो होइन। महायान तरिकाले पाठ गर्दाखेरि हामीले चाहिँ दान बलेन समुद्गत बुद्ध दान बलाधिगतो नरसिंह दान बलस्य च श्रूयति शब्दं कारुणिकस्य पुरे प्रविशेत भनेर पाठ गर्छौँ क्या। त्यो भन्दाखेरि के भने दानको बलले तपाईँ हुनुभयो सम्यक सम्बुद्ध भनेको क्या। दान बलेन सम्यक, दान बलेन सम्यक सम्बुद्ध भयो के भने दानको बलले तपाईँ सम्यक सम्बुद्ध हुनुभएको। दानव लाधिगतो नरसिंह, जस्तै जङ्गलको राजा शेर सिंह चाहिँ राजा हुन्छ नि, त्यसरी नै तपाईँ दान दिएको कारणले त्यो पुण्यद्वारा मानिसहरूको पनि अग्र, मानिसहरूमा पनि अग्र स्थानमा पुग्न सफल हुनुभएको हो। तपाईँले दान दिएको जुन क्रिया गर्नुभयो त्यो क्रियाको कारणले दान भन्ने शब्द यति प्रख्यात भयो, यति चलन चल्ती भयो कि सबैले यसको प्रशंसा गरिरहेका छन् भनेर यो चाहिँ भनेको हो क्या। अब आज दानको विषयमा हामीले व्याख्या गर्नु खोजेको हो। धेरैवटा चिजहरू छ हामीले गर्नुपर्ने, तर त्यसमा एउटा चाहिँ दान, दान त्यसैले लोभ हटाउने एउटा तरिका हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र लोभभित्रको मैल धम्मपदमा पनि भनिएको छ, हाम्रो चाहिँ राग लोभ जस्तो अग्नि अर्को छैन, द्वेष जस्तो ग्रह अर्को छैन, मोह जस्तो जाल अर्को छैन, तृष्णा जस्तो नदी अर्को छैन भनेको छ कि। धम्मपदमा एउटा गाथा भगवान बुद्धले भन्नुभएको छ, राग जस्तो आगो। र तपाईँहरूले त्यहाँ भजन पनि पाठ गर्नुहुन्छ होला, राग मिनु गले गुनु गुनु न्वेका छटपट जुई मते भाप्यु मनु, राग मिनु गले हुनु नुनु न्वेका। हामीलाई छटपट हुन्छ, किन? भित्र भएको त्यो रागले हो क्या। जसमा चाहिँ राग छैन, द्वेष छैन, मोह छैन, बदला लिने भाव छैन, ईर्ष्या छैन, जसमा मैत्री छ, करुणा छ, सहयोगको भाव छ, त्यस्तो व्यक्ति त जहाँ बसे नि आनन्दसँग बाँच्छ, आनन्दसँग रहन्छ, जहाँ गए पनि उसलाई केही पनि समस्या हुँदैन। भित्र भएको चिजले, हाम्रो गोयनका गुरुले चाहिँ विपश्यना ध्यानमा भन्नुहुन्छ कि हामी भित्र रिस भएको हुनाले नै त्यो उठ्छ, रिस उठ्छ भन्छौँ नि, रिस त भित्र छ नि त, अरू त माध्यम मात्र बन्छ। हामी भित्र पेट्रोल भरिएको चाहिँ जिउ छ, अरूले सलाइको काँटा यसो झिल्को मात्र छोड्ने हो, अनि हामी आफै बल्ने हो। दोष दिन्छौँ तिमीले गरेर मलाई रिस उठ्यो भन्छ, होइन? आफूसँग रिस नभए भए कहाँबाट उठ्थ्यो? उठाउने मात्र काम उसले गरेको हो, आफूसँग त छ त्यो। भगवान् बुद्ध जस्तो व्यक्तिलाई त जति गाली गरोस्, 2 घन्टा 3 घन्टा गाली गरे पनि के पनि रेस्पोन्स छैन, किन भित्र छँदै छैन, रिसै छैन, उठेकै छैन त्यहाँ। सारीपुत्र भिक्षुलाई पछाडिबाट ढाडमा गएर एक लात हाने पनि रिसाउनै भएको छैन, भित्र छँदै छैन, किन रिसाउनु? तर हामीसँग भित्र त्यो सबै गाँठो छ, त्यसले गर्दाखेरि त्यो चाहिँ बेला बेलामा कहिले राग उठ्छ, कहिले द्वेष उठ्छ, कहिले मोह उठ्छ, कहिले बदला लिने भाव, ईर्ष्या लिने भाव, त्यो सारा चिज अब हटाउने कसरी? त्यो हटाउने कसरी भन्दाखेरि अब हामीले चाहिँ हटाउने तरिका कहाँबाट सिक्छौँ भन्दाखेरि हामी श्रावक सङ्घहरूबाट सिक्छौँ, भिक्षु भिक्षुणीहरूबाट सिक्छौँ, गुरुहरूबाट सिक्छौँ। त्यसैले उहाँहरूसँग हामीले सङ्गत गर्नुपर्छ र उहाँहरूको उपदेश सुनेर, उहाँहरूको ज्ञान सुनेर हामी चाहिँ जीवन कसरी जिउने भन्ने कुरो तरिका। अब यो प्रवचन हामी किन सुनिरहेछौँ भन्दा यो तरिका जान्नु खोजेको क्या, how to live. त्यसैले यो धर्मको प्रवचन सुन्नु भनेको त आर्ट अफ लिभिङ सिक्न आएको हो क्या हामी। अहिले चाहिँ हाम्रो चाहिँ श्रद्धेय श्री श्री पण्डित रविशङ्करज्यूले आर्ट अफ लिभिङ भनेर चलाउनु भएछ नि, जीवन कसरी जिउने, यही चिज त हो नि बुद्धले सिकाउनु भएको, त्यसो how to लिभै हो उहाँले सिकाउनु भएको। हामी सबैले खोजेको पनि त्यसो, कसरी जिउने त, कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी परिवारमा बस्ने, कसरी समाजमा बस्ने, कसरी आनन्दित हुन सक्छ, जीवन कसरी सुखी हुन सक्छ। अहिले चाहिँ वर्ल्ड वाइडमा चाहिँ एउटा चाहिँ सर्वे गर्दाखेरि भुटानमा भएको मान्छेहरू सबभन्दा ह्याप्पिएस्ट पर्सन भनेर निक्लेछ अरे कि। त्यहाँको मान्छेहरूले बुद्ध धर्मलाई चाहिँ अँगालेर जीवन जिएको कारणले शान्त एकदम सुखी छन् भन्ने कुरो पनि आएको कुराहरू सुनिन्छ क्या। र हामीले चाहिँ हाम्रो देशमा हेर्ने हो भने छटपटाहट, दाह ईर्ष्या, दाजुभाइमा फाटो, झन् माथि जानुपर्ने तल तल गइरहेछ हाम्रो देश। किन भन्दाखेरि बुद्ध जन्मेर मात्र भएन नि, बुद्धले शिक्षा दिएर मात्र भएन नि, त्यो पालन गर्ने खोइ त, त्यो पालन गर्ने सिस्टम त हामीले विद्यार्थीदेखि लिएर स्कुलदेखि लिएर हाम्रो घर घरमा हाम्रो छोराछोरी बालक बालिकादेखि लिएर सबैले पालन गरेको भए त त्यसपछि त बनिहाल्थ्यो नि, स्वर्ग यहीँ बन्थ्यो नि। मरेपछि स्वर्ग जाने होइन, मरेपछि स्वर्ग जाने त सोच्दै नसोच्नु, यहीँ स्वर्ग कसरी बनाउने? मरेपछि देवलोकमा जाने कुरा अहिले नसोचौँ, यहीँ हामी देवी देवता भएर कसरी जिउने। मरेपछि नर्क जानु पनि अहिले हामीले चाहिँ धेरै पर गएर हेर्नु पर्दैन, नर्क यहीँ छ। एक अर्कालाई रुवाएछ, ठगेछ, भ्रष्टाचार गरेछ, दुःख दिएछ, नर्क भइहाल्यो। मरेपछि मात्र नर्क जानुपर्छ भन्ने छ र। त्यसैले जीवन यहीँ छ के, भोलिको लागि मात्र सोच्ने होइन, भोलिको त अटोमेटिक आउँछ। आज जसरी जिउँछौँ, आज राति जसरी सुत्छौँ, भोलि बिहान त्यसरी नै हामी उठ्छौँ के। आज राति आनन्दले सुत्नुहोस्, भोलि बिहान आनन्दले हामी उठ्न सक्छौँ। बेलुकीसम्म राम्रो कर्म गरौँ, राम्रो निन्द्रा आउँछ, राम्रो निन्द्रासँगै राम्रो बिहानी आउँछ, फेरि राम्रो बिहानीसँगै राम्रो दिन आउँछ। त्यो श्रृङ्खला त चलिरहन्छ नि। त्यसैले यो जीवनलाई हामीले राम्ररी राम्ररी जिउन सक्यौँ भने त्यो अर्को जीवनको कुरा त परै जाओस्, हामीलाई त्यति मतलब पनि छैन क्या। अहिलेको संसारमा तपाईँ हामीलाई अलिकति होला धर्ममा आएकोहरूलाई, जो अब बाह्य बाह्य संसारमा मात्र जिया छ, मरेपछिको के कुरा, पहिले कहाँ थियो कहाँ थियो, यो जीवनलाई अब खाने पिउने बनाउने हो, सकिहाल्यो नि, त्यसरी जीवन जिउनेहरू नै बढी पाइन्छ क्या। तर त्यो जमातको बिचमा तपाईँ हामीहरू होइन, यो जीवनलाई त बनाउनु पर्छ पर्छ, परमार्थको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने कुरा भाव लिएर आएकाहरू मात्र धर्ममा आउन सक्छन्। हेर्नुहोस्, हिजो हामीले चाहिँ हाम्रो चाहिँ आदरणीय पुरन दाईको घरमा हामी जान पायौँ, त्यहाँ पनि एकछिन हामी चाहिँ धर्मदेशनाको काम भयो।
त्यसपछि सर्जु दाईसँग हामी सुवर्ण दाईसँग पनि छलफल गऱ्यौँ। गर्दाखेरि यो ज्ञानको कुराहरू भनेको सुन्ने अवसर पाउनु पनि गाह्रो छ क्या, प्रवचन दिने अवसर पाउनु पनि गाह्रो छ। अब मैले पाल्पामा आउन चाहेर मात्र हुँदैन, एक डेढ वर्ष पछि बल्ल आएर बोल्न पाएछ। मेरो लागि पनि दुर्लभ हो यसरी प्रवचन दिनु पाउनु भने, तपाईँहरूले पनि सुन्न पाउनु भनेको दुर्लभ हो। यस्तो बिहार यहाँ हरेक दिन प्रवचन राख्नुहुन्छ, तपाईँहरू धेरै ठुलो कुरा गर्नुभएको छ। किन भन्दाखेरि म गणेश भगवानको चाहिँ म कान सम्झिन्छु क्या, उहाँको कान ठुलो छ, बढी सुन्नुपर्छ अरे क्या, बढी सुन्नुपर्छ अरे, हामीले कम बोल्नुपर्छ अरे। जति सुन्यो त्यति हामी जान्ने हुने हो, होइन? हामी नेवार व्यक्तिहरू पनि अहिले यहाँ हामी प्राय नेपाली भाषा बोल्नेहरू भइसक्यो। अमेरिका गयो भने त इङ्ग्लिस भाषा बोल्छन्। नेवारको बच्चा भयो भने अमेरिकामा बसेपछि उसले इङ्ग्लिस सिक्छ, नेवारी भाषा आउँदैन उसलाई, किनभने जे सुन्छ उसले त्यही सिक्ने हो। त्यसरी नै हामीले धर्मको कुरा सुनेकै छैनौँ, ज्ञानको कुरा सुनेकै छैनौँ भने कसरी धर्म गर्न सक्छ हामीले? त्यसैले यस्तो धार्मिक कार्यक्रम, धर्म के हो, कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिक्ने सिकाउने ठाउँ हुनु भनेको एकदम ठुलो महत्त्वपूर्ण कुरा हो। यो तपाईँहरूले यस्तो चाहिँ पाल्पामा आउँदाखेरि मलाई बडो खुसी लाग्छ। किनभने एउटा कुरा चाहिँ म तपाईँहरूलाई के राख्छु भने, जहाँ पनि प्रवचन दिन जाँदाखेरि हाम्रो चाहिँ धेरैजसो महिला दिदीबहिनीहरू बढी पाउँछ क्या, तर यहाँ पाल्पामा मैले तपाईँहरू चाहिँ पुरुषहरूको चाहिँ सहभागिता बढी पाउँदाखेरि एकदम मलाई खुसी लाग्छ क्या। किन पुरुषहरूमा एउटा कस्तो दम्भ हुन्छ भने भित्रबाट मैले जानेको छु, श्रद्धा बढी महिलाहरूमा हुन्छ, श्रद्धा हुन्छ कि महिलाहरूमा बढी भने पुरुषहरूमा चाहिँ अलिकति तुरुन्तै अब श्रद्धा राख्न नसक्ने क्या, तर लागिसकेपछि फेरि राम्रोसँगै लाग्छन् भन्छन् क्या। फेरि मलाई महिलाहरू चाहिँ श्रद्धा स्वभावले श्रद्धा हुने अनि बढी चाहिँ समर्पण भाव त्यहाँ देखिन्छ। तर तपाईँहरू यहाँ चाहिँ एकदमै पुरुषहरूको सहभागिता पनि आधाभन्दा बढी चाहिँ यहाँ देखिरहेको छु। भनेको मतलब तपाईँहरू एकदम यो धर्म बुझ्नलाई भित्र त्यो प्यास छ क्या तपाईँहरूमा, अभ्यास गरिरहनु भएकै छ। म यहाँ आएर मलाई बोल्ने अवसर दिनुभएको मात्र हो, मभन्दा अग्रज त यहाँ कति हुनुहुन्छ, कति हुनुहुन्छ। यहाँ चाहिँ अभ्यास, ध्यान अभ्यास गरिरहेको, समाजमा काम गरिरहेको, यहाँ अगाडि उहाँहरू चाहिँ बसिरहनु भएको छ। तपाईँहरू सबै एक से एक म देख्छु कि यति सङ्घ संस्थामा चाहिँ तपाईँहरू समर्पण भएर लाग्नु भएको छ, यो धर्म बुझेको कारणले नै हो। म चाहिँ एउटा निमित्त मात्र हो, कार्यक्रम चलाउनु परेको छ, त्यसैले यहाँ आएर बस्न पाएको मात्र हो। त्यसमा म तपाईँहरूलाई धन्यवाद चाहिँ मैले दिनुपर्ने हुन्छ। त यस्तो अवसर चाहिँ मैले पाएँ। त यसरी अब के भन्दाखेरि अनि प्रवचन यो ज्ञानहरू सुन्ने या पढ्ने दुईटामा एउटा हुनु पर्यो। अब जब हामी अलिकति उमेरले पाएको हुन्छौँ, कान नसुन्ने हुन्छ, सुन्न सक्दैन। त्यसैले कहिले हामीले सुन्नु पर्यो भने यस्तै अलिकति आफूसँग हो कि होइन भन्ने चिन्तना गर्न सक्ने बेलामै हामीले सुन्नुपर्छ क्या, तब न हामीले हो होइन छुट्याउन सक्छौँ, नभए त हामी मिथ्या दृष्टिमा पर्छौँ। एकजना गुरुले भनेको छ त्यसैले म त्यो अनुसार मैले गरिरहेको छु भनेर मात्र हुँदैन, सही छ कि छैन पनि आफूमा विवेक हुनुपर्छ। कि भगवान् बुद्धले कालामहरूले त्यही भन्नुभएको, मैले भने भने पनि तिमीहरू नपत्याउ के, ब्लाइन्डली, आँखा चिम्लेर अन्धविश्वासमा चाहिँ विश्वास गर्ने होइन, परम्परादेखि सुनेर भनेर मात्र हुँदैन, गुरुले भनेको भनेर मात्र हुँदैन, शास्त्रमा लेखेको छ भनेर मात्र हुँदैन। जब त्यो कुराले तिमीलाई र धेरैलाई फाइदा गर्छ भन्ने तिमीलाई लाग्छ, बल्ल चाहिँ तिमी त्यसलाई स्वीकार गर। हेर अरूले त्यो पालन गरेको व्यक्तिहरूमा परिवर्तन छ कि छैन। तपाईँ हामीलाई एउटा यो चाहिँ चुनौती पनि हो क्या। हामी बिहारमा आउँछौँ नि, बिहारमा आएकोहरूमा परिवर्तन देख्यो भने त अरू पनि गुवा गुवा धेरै बिहारमा आउन थाल्छ। तर बिहारमा आएको मान्छेहरू घर गएपछि चाहिँ गाली गर्ने, त्यहाँ गएर चाहिँ अब अर्कै काम गर्न थाल्यो भने ए बिहारमा गएपछि यस्तो सिक्ने रहेछ, किन जाने त त्यहाँ, आउँदैन। तपाईँ हामीलाई चाहिँ एउटा यो धर्ममा लाग्नेहरूले विचार गर्नुपर्ने एउटा के छ भन्दाखेरि भन्छ नि, देश चलाउने मान्छे नै अब अस्ति मात्रै हाम्रो थाइल्यान्डमा त्यहाँको राजा बित्नुभयो, जो धर्मको लागि एकदम, बुद्ध धर्मको लागि त उहाँ एकदम समर्पित भएर लाग्नुभएको, वर्ल्डमै अब नम्बर 1 होला राजाको उसमा चाहिँ। त्यस्तो व्यक्ति चाहिँ बित्नु भइसकेपछि दुःख धेरैलाई लागेको छ। हाम्रो नेपालमा पनि उहाँको चाहिँ सम्झना गरी कार्यक्रमहरू गरे, गर्नु पनि पर्छ। भन्नु खोजेको के भन्दाखेरि त्यहाँको राजा नै धार्मिक भएपछि त्यहाँको प्रजाहरू पनि धार्मिक हुने सम्भावना बढी भयो नि त। राजा अब दुशील भएपछि अरूले पनि त्यही फलो गर्छ। त्यसरी नै हामी धर्ममा गइरहेका व्यक्तिहरू हामी साँच्चै कि झुट नबोल्ने होइन, राम्रो चाहिँ मनमा चाहिँ भाव लिने, घरमा सघाउने, साथीहरूसँग पनि त्यस्तै मित व्यवहार गर्ने देखेपछि त मान्छेहरू फरक, ओहो यो मान्छे बिहार गएर परिवर्तन भएछ, त्यहाँ के दिँदो रहेछ, म पनि लिन जान्छु भनेर आउँछ कि आउँदैन? आइहाल्छ नि। त्यसैले हामी हामीले परिवर्तन ल्याउन सक्नु पर्यो। परिवर्तन हुन्छ। तपाईहरुले पनि अनुभव गर्नुभएको होला कि जति आफ्नो जीवनमा यहाँ चाहिँ आउनुभएको छ, भजन गर्नुभएको छ, ध्यान गर्नुभएको छ, त्यसले परिवर्तन आएर पनि तपाईहरु यहाँ हुनुहुन्छ होला कि नभए त छोडेर गइहाल्नुहुन्थ्यो होला। हामी मान्छेहरू त्यस्तो छौँ नि, केही प्राप्त गरेपछि न त्यहाँ तासेर बस्ने हो, नभए त छोडेर गइहाल्छौँ। त्यसैले अब के चाहियो भन्दाखेरि राम्रो उपदेश ज्ञान दिने व्यक्ति गुरुहरू चाहियो। त्यो किन चाहियो, भिक्षु भिक्षुणीहरू किन चाहियो भन्दाखेरि बुद्धको शिक्षा त 84,000 धर्मस्कन्ध छ। सूत्र पिटक, विनय पिटक, अभिधम्म पिटक। सूत्र पिटकमा पनि त्यहाँ चाहिँ आउँछ दिग्घ निकाय, संयुक्त निकाय, मध्यम निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय। अब त्यो सबै निकाय निकाय पढ्यो भने यो जीवनै सकिन्छ, एउटा निकाय पनि सक्दैन। त्यसमा लेखेको निकायले भन्नु खोजेको कुरा के त्यो पनि हामीले बुझ्दैन। त्यसैले बुझाउन सक्ने बोध भएको हामी भिक्षु भिक्षुणीहरू पायौँ भने उहाँहरूले सारा पढेको ग्रन्थको सार निचोड यो हो लल्यु भनेर दिएपछि हामीलाई सजिलो भयो नि त। हामी त उपासक उपासिका, अझ गृहस्थमा बसेका व्यक्तिहरू, घरको पनि काम गर्नुपर्ने, परिवारसँग पनि बस्नुपर्ने, समाजमा पनि केही गर्नुपर्ने, अनि हामीलाई निचोरेर ल्याएको मह जस्तो हामीलाई चाहिँ रस दिने व्यक्तिहरू हामीले खोज्नु पर्यो र त्यस्ता व्यक्तिहरू भिक्षु भिक्षुणीहरू गुरुहरू भेट्यो भने हामीले समातिहाल्नुपर्छ र उहाँहरूले दिने ज्ञान हामीले चाहिँ लिएर अगाडि बढ्यो भने हाम्रो जीवन सफल हुन्छ। अब जीवनमा हामीले कसरी जीवनलाई अगाडि बढाउने त भन्ने उपायहरूमध्ये अब दानको विषयमा कुरा गर्ने भन्ने प्रसङ्ग मैले चाहिँ ल्याएको। दान भनेको के भनिन्छ भन्दाखेरि जो व्यक्तिले दान गर्छ त्यो व्यक्ति कहिले पनि दरिद्र हुनु पर्दैन, गरिब भएर जिउनु पर्दैन। हाम्रो गुरु चाहिँ नरेशमान बज्राचार्यजीले एकचोटि भन्नुभएको थियो क्या, जति पनि गरिबहरू छ उनीहरूलाई दान दिन लगाउनु पर्यो, उनीहरू धनी भएर आउँछन् भन्नुभएको थियो। अनि मान्छेहरूले प्रश्न पनि मनमा कस्तो राखेको, जो गरिब छ उसले कसरी दान दिन सकोस्, प्रश्न त्यो आउँछ क्या। भएकोले दान दिन्छ झन्झनै भएको भई झन्झनै बढिरहेछ, नभएकोले दिनै सक्दैन झन्झन नभइरहेछ। त्यसपछि अघि गरेको रत्नमण्डल अर्पण गरेको कुरा त्यो हो। हेर्नुहोस् अब तपाईँहरूले किन त्यो रत्नमण्डल अर्पण गरेको भन्दाखेरि त्यो रत्नमण्डल भनेको मनमा नै हामीले संसार बनाएको के पृथ्वी, त्यहाँ जल तेज वायु आकाश छ, त्यहाँ महाद्वीपहरू छ, पर्वतहरू छ, रत्न पनि छ, पृथ्वीमण्डलमै छ नि। सुन पनि पृथ्वीभित्रबाटै खनेर निक्लिने त हो नि, हिरा पनि यहीँभित्र निक्लिने त हो नि। यो पृथ्वीमण्डलबाट सारा चिज छ। त्यो ध्यानमा मनमा नै हामीले चाहिँ पृथ्वीमण्डल बनायो, चन्द्र सूर्य नक्षत्र ग्रहहरू सबै ल्याएर, अनि त्यो ब्रह्माण्ड र आफू स्वयं पनि हामीमा पनि त्यही छ नि त। बाहिर जसरी चारवटा महाभूत छ, पृथ्वी जल तेज वायु, हामीसँग पनि त्यही पृथ्वी जल तेज वायु छ। अब बाहिर जसरी मणि छ नि, हाम्रो मुटु पनि मणि हो नि। बाहिर जसरी चाहिँ तपाईँको चाहिँ हात्ती भने जस्तै गजरत्न भन्छौँ नि, हाम्रो पेट पनि त गजरत्न हो नि, 24 घन्टा चलाएको छ चलाएको छ। हाम्रो शरीरमा पनि त्यस्तै छ, हाम्रो शरीरमा पनि चन्द्र सूर्य छ। भित्र सास फेर्ने दायाँ नाक भनेको सूर्य, बायाँ नाक भनेको चन्द्र। किनभने रुगा लाग्दाखेरि बायाँ चल्छ, दायाँ चल्यो भने निको हुन थाल्छ। हेर्नुहोस्, दायाँ भनेको सूर्य, सूर्यले तापले हामीलाई चाँडै रुगा निको पार्छ। चाइनिजहरूले यो फिलोसफी युज गर्छ क्या, उनीहरू निको पार्नु पऱ्यो भने यो नाक खोल्ने प्रयास गर्छ, यो खोलेपछि चाँडै हिट प्रड्युस भित्र त्यही हावा हो, तर लिएको नाक फरक पर्नासाथ शरीरमा जाने तरिकै फरक हुन्छ। हेर्नुहोस्, अब हामी अब यहाँ त्यस्तो पनि कहाँ हुन्छ भनेरले केही गर्न सक्दैन, तर हो कि होइन यसो हेऱ्यो भने दायाँ नाक चलाएर हेर्न साथ हामीलाई तातो हुन थाल्छ। जाडो ठाउँमा बसेका छौँ भने दायाँ नाक चलायो हुन्छ चिसो लागेको बेला, गर्मी लागेको छ भने यताको नाक, यो चाहिँ एसी हो क्या नाक भनेको, त्यो त्यस्तो किसिमको। यो चन्द्र सूर्य हाम्रो शरीरमा पनि छ। बाह्य संसार र भित्रको संसार एउटै हो। यो सबै चिज कसलाई दिन्छु भन्दाखेरि अब बुद्धलाई चढाएँ भन्छ। हेर्नुहोस्, निर्यातयामी भावेन सम्पूर्ण रत्नमण्डलम, यो सबै चिज बुद्धलाई चढाएँ, धर्मलाई चढाएँ, सङ्घलाई चढाएँ, जन्म दिने आमालाई चढाएँ, बुवालाई चढाएँ, ज्ञान दिने गुरुलाई चढाएँ भन्नुहुन्छ। अब यो किन त, किन? अब धम्मपदमा हेर्नुहोस्, धम्मपदले के भन्छ भन्दाखेरि मन नै अगुवा हो। मनले राम्रो सोचेर बोल्छ या काम गर्छ भने उसको पछाडि सुख आउँछ। मन नै अगुवा हो, त्यसैले मनले नराम्रो विचार राखेर उसले बोल्छ या कर्म गर्छ भने दुःख आउँछ। त्यस्तै अब मनबाट पहिला हामी यो भाव ल्याइरहेछौँ कि म यो संसार नै बुद्ध धर्म सङ्घलाई चढाउँछु। अब दरिद्र भएको व्यक्तिले अब भनिराख्नु परेन मसँग के पनि छैन, संसार त छ नि, भावना त चलाउन सक्यो नि। अब फेरि कहाँ आफूसँग नभएको चिज चलाउनु त जसले पनि चलाउँछ नि भन्नु होला, फेरि आफूसँग नभएको चिज बनाएर तर मनबाटै पहिला सुरु हुन्छ क्या। जसको मन छ, तपाईँहरूले चाहिँ दीपङ्कर बुद्धको पालोको एउटा घटना सुन्नुभएको होला। त्यहाँ चाहिँ एकजना चाहिँ राजा हुनुहुन्छ। राजाले दान दिने भनेर बुद्धसहित धेरै भिक्षुहरूलाई निमन्त्रणा गर्नुहुन्छ। अब सघाउने बेला भयो होला, कति टाइम छ? 5 मिनट।
10 मिनट।
सबैको अफिस जानु पनि पर्ने पनि होला होइन, त्यसैले गर्दाखेरि धेरै लामो बनाउन नमिल्ला, तर अब छोट्याउने प्रयास गर्छौँ। त्यसपछि त्यहाँ चाहिँ राजाले भगवान् बुद्धलाई दान दिन्छु भनेर निमन्त्रणा गर्नुहुन्छ। अनि त्यही नगरमा एकजना बुढी आइमाई हुनुहुन्छ। उहाँ चाहिँ के भन्दाखेरि बाहिर सफा गर्ने के है, सफा गर्ने, बाहिर कुचो लाउने बजै हुनुहुन्छ। उहाँले पनि सुन्छ कि भगवान् बुद्ध आउँदै हुनुहुन्छ। अब शुद्ध के अरे त्यहाँको राजा, नाम अहिले बिर्सेँ, राजाले चाहिँ अब दान दिँदैछ, यहाँ बुद्ध आउँदाखेरि म पनि दान दिन्छु भनेर सोध्नु भएको छ कि जोसँग के पनि छैन। त्यसपछि सफा गर्न थालेपछि, सफा गरेपछि एक सुका एक मोहर त पैसा त पाउँदो रहेछ। अनि आफूले जति खर्च गर्थ्यो खानालाई अनि अलिअलि बचाएर दान गर्नुपर्छ भनेर बचाएर राख्नु भएको छ हेर्नुहोस्। त्यसपछि भगवान् बुद्ध चाहिँ त्यहाँ चाहिँ आउनुहुन्छ। दान लिन आउँदाखेरि पहिला राजा कहाँ नगइकन पहिला त्यो बुढी आमा कहाँ गएर दान लिन जानुहुन्छ। दान लिइसकेपछि अनि बल्ल राजा कहाँ जानुहुन्छ। अनि राजाको चाहिँ कम्प्लेन, राजाले के भन्छ भन्दाखेरि मैले बोलाउने तपाईँलाई कति समय अगाडिदेखि चाहिँ निमन्त्रणा दिएर अनि म कहाँ दान नलिकन पहिला त्यहाँ दान लिन जाने तपाईँ भनेर चाहिँ गुनासो गर्छ। गरिसकेपछि अनि भगवान् बुद्धले भन्नुहुन्छ, तिमीले जस्तो दान त जसले पनि गर्छ। अब राज्यको ट्याक्स लिएर प्रधानमन्त्रीले दान दिएको के दान दियो? प्रधानमन्त्रीले दान दियो, बिहारलाई दान दियो, आफ्नो हिचटी कमाइको दान दिनु पर्यो नि। भगवान् बुद्धले भन्नुभयो। अब त्यहाँ आफ्नो मेहनत गरेर नभएको खाना पनि नखाइकन जम्मा गरेर दिएको दान श्रेष्ठ कि तिमीले दिएको त्यो चाहिँ ट्याक्स लिएर दिएको श्रेष्ठ भनेपछि ए हो भगवान्, त्यसो भए म पनि आफै कमाएर दान दिन्छु भनेर निक्ले हेर्नुहोस्। अनि आफै काम गरेर आफै दान दिएको, त्यही दान दिएकोदेखि पञ्चदान सुरु भएको भन्छ क्या त्यही दिनदेखि। त्यसैले पञ्चदान यो नेवारहरूले नेपालमा चाहिँ त्यसै मनाएको होइन, एकदम श्रेष्ठतम त्यहाँ चाहिँ फिलोसफी छ क्या, त्यस्तो अभ्यास प्र्याक्टिस गरेको दिन हो नि त्यो। त्यसरी चाहिँ अब त्यसैले नहुनेले पनि गर्न सक्छ क्या, त्यो भावमा भर पर्छ। दान दिने भनेर मात्र हुँदैन, करोडपतिले 1 लाख दान दिनु भन्दा 100पतिले एक सुका दान दिनु बढी हो। फेरि हेर्नुहोस्, दान दिने मान्छे कस्तो छ, दिने बेला भाव कस्तो छ, लिने मान्छे कस्तो छ, कुन प्रायोजनको लागि दियो, एकदम इम्पोर्टेन्ट छ। दान पनि अब 3 किसिमले दान दिन सकिन्छ। एउटा आमिष दान भन्छ। आमिष दान भनेको भौतिक तत्त्व दान गर्ने के, हामी चाहिँ अब भन्नु न धन सम्पत्ति, अब पैसा, अन्न, खेत जग्गा, अब यस्तो फलफुलहरू, यी सारा बाह्य आमिष भौतिक तत्त्वको दान हो भने अर्को दान हुन्छ अभय दान। अभय भनेको जो चाहिँ भयभीत छ, जो डराएको छ, रोगले होस् या कसैले मार्लागी भन्ने त्यस्तो किसिमकोहरूलाई चाहिँ भयबाट मुक्त गरिदिनेलाई अभय दान भन्छ। तेस्रो नम्बर हुन्छ धर्मदान। धर्मदान भनेको ज्ञान दान दिनु। जस्तै अहिले चाहिँ यो हामी धर्मदान गरिरहेछौँ, धर्मको चाहिँ चर्चा भइरहेछ। र यसमा चाहिँ अब के छ भन्दाखेरि तपाईँ हामीले बुद्धको शिक्षालाई अब सारगत रूपमा यसरी बुझ्नुपर्छ। कर्म र कर्मफल भनेकै बुद्ध धर्मको शिक्षा हो। हेर्नुहोस्, जे गर्यो त्यसको फल हामीलाई आउँछ, त्यो पनि मल्टिप्लाई भएर आउँछ। दानको विषयमा तपाईँहरूले सुन्नुभएको होला, एकचोटि प्रजापति गौतमी, उहाँलाई चाहिँ भगवान् बुद्धलाई आफूले उनेको चिज चाहिँ जुन चिवर दान गर्न भगवान् बुद्धलाई ल्याउँदाखेरि मलाई होइन सङ्घलाई दान देऊ, मलाई दान दिएको भन्दा बढी सङ्घलाई दान दिएको फल लाग्छ भन्नुभयो। त्यसपछि उहाँले भन्नुभएको छ त्यहाँ बुद्धलाई दान दिएको फल करोडौँ गुणा लाग्छ, अरहन्तलाई दिएको लाखौँ गुणा। अब ठ्याक्कै यो क्यालकुलेसन नमिल्न सक्छ है, तर बिस्तारै कम हुँदै आएको मैले भनेको। त्यसपछि अब अनागामी, सकृदागामी, श्रोतापन्न हुँदा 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 हामीले चराचुरुङ्गीलाई एउटा अन्न खुवायो भने पनि 100 गुणा फलको आशा गर्न सकिन्छ भन्नुभयो। हेर्नुहोस्, भने मतलब के हो भन्दाखेरि यहाँनिर आएर चाहिँ मैले न्युटन्स थर्ड ल अफ मोसनलाई परिमार्जन गरेको क्या। कस्तो भन्दा न्युटनलाई के भन्यो भन्दाखेरि to every action there is equal and opposite reaction भन्नुभएको छ क्या उहाँले, होइन? यताबाट जति धकेल्यो उताबाट पनि उति नै धकेल्छ, बराबरी हुन्छ। पसलमा हामीले 5 रुपियाँको पैसा दियो भने 5 रुपियाँको सामान दिन्छ भने जस्तो। तर यो आध्यात्मिक जगतको उसमा चाहिँ यो फर्मुला चाहिँ अलिकति ललाई परिमार्जन गरेपछि के हुन्छ भन्दाखेरि to every action there is always reaction but it multiplies के, धेरै धेरै गुणा फल आउँछ। हामीले यहाँ 1 रुपियाँ चाहिँ दान दिएपछि त्यसको सयौँ गुणा त कम्तीमा फल हुन्छ भनेर बुद्धले भन्नुभएको छ। अब फेरि बुद्धले भन्नुहुन्छ फेरि फल इच्छा आसक्ति नराखेर दान दिनुपर्छ। हेर्नुहोस्, फेरि दान दिने बेला म चाहिँ यो फल भोग्न पाउँछ भनेर सोचेर दान दिनु हुँदैन। पाउँछ, आउँछ, सोच्नै पर्दैन। गरिसकेपछि कर्म गरेपछि कर्मको फल त आउँछ आउँछ, मल्टिप्लाई भएर आउँछ। तर हामीले फेरि यो सोच्नु हुँदैन कि मेरो लागि यो यस्तो यस्तो होस् भनेर मैले दान दिइरहेको छु। जस्ट दिने, दिइसकेपछि त्यसको फल आउँछ आउँछ। अब दिने बेलामा फेरि कस्तो भन्दाखेरि अब विष दान दिनु भएन, हेर्नुहोस्, हतियार दान दिनु भएन, दान त दिने, फेरि जड्यालाई चाहिँ रक्सी दान दिनु भएन, होइन, दान मात्र भनेर त भएन नि। अब एकपटक चाहिँ मेरो एकजना परमहंस गुरु कहाँ म जाँदाखेरि भन्नुभएको थियो, एकजना व्यक्तिलाई चाहिँ एउटा गाई लिएर आएछ, गाई के गर्ने भनेर मार्न लाग्यो भनेछ। यसले गाई मार्ला, यसलाई चाहिँ मार्न दिनु भएन भने कति पर्यो अरे, त्यो बेला 1000 रुपियाँ। त्यसपछि म 2000 दिन्छु ल गाई मलाई दियो भनेर गाई फुट्काएछ, 2000 लिएर गएछ। एकछिनपछि फेरि दुईवटा गाई लिएर आएछ अरे, के गर्नु लाग्यो, मार्न लाग्यो। मार्न दिनु भएन ल 4000 लैजाऊ, चारवटा हुँदा हुँदा एकजना मर्ने ठाउँमा त्यहाँ कति मल्टिप्लाई भएर मर्न लागिसक्यो हेर्नुहोस्। त्यसैले गलत व्यक्तिलाई दान दिएर पनि हुँदैन फेरि हेर्नुहोस्, गलत सोचाइ लिएर दान दिए पनि भएन हेर्नुहोस्, प्रतिस्पर्धा लिएर पनि दान गर्नु भएन। उसले 100 रुपियाँ दिएछ म 101 दिन्छु, यो त फेरि असुर गतिको कारण बन्छ। असुरहरू प्राइड के गर्छ भन्दाखेरि ऊभन्दा म भन्ने बलको लागि दान दिएर काम छैन, फल त पाउँछ तर असुर गति, सुगति त सुगति हो महायान अनुसार, तर असुर गति प्राप्त हुन्छ। त्यसैले प्रतिस्पर्धाको लागि होइन, शिलालेखमा मैले नाम लेखाउनु पाउँछ भनेर होइन, भित्रबाट करुणा ल्याएर मैले कमाएको केही अंश कसैलाई काम आओस्। बरु एउटा चाहिँ प्रणिधान गर्न सकिन्छ, त्यो के भन्दाखेरि यो मैले दान गरेको पुण्यद्वारा मैले यो सारा संसारको हित गर्नलाई बुद्ध हुन सकौँ भने यो एउटा कामना चाहिँ छुट दिएछ है, एउटा उद्देश्य यो सारा संसारको हित होस् मैले दान गरेको कारणले। या पुण्यानुमोदन पनि तपाईँहरू यही गर्नुहुन्छ, हामीले यहाँ भजन गर्छौँ, यहाँ प्रवचन गर्छौँ, लास्टमा यो पुण्य सारा खटखटी संसारलाई होस् एउटा कामना त गर्यो, तर त्यो कामना हेर्दाखेरि कामना भयो भने त्यो निष्काम हो। हेर्नुहोस्, मेरो लागि गरेको कामना होइन, सबैको लागि कामना गरेको भएर त्यो कामनै होइन, त्यस्तो कामना चाहिँ गर्न सकिन्छ। त्यसैले अब दान दिनु पनि अब कहिले हामी चाहिँ गुरुहरूलाई बुद्ध धर्मसँग त्रिरत्नलाई दान दिन्छौँ, कहिले आमा बुवालाई होइन, कहिलेकाहीँ चाहिँ फेरि वृद्धाश्रम आदिमा पनि दान दिनुपर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ शत्रुहरूलाई पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, दान आवश्यकता पऱ्यो भने हामी मेरो शत्रु भनेर बस्नु हुँदैन, कहिलेकाहीँ शत्रुलाई पनि पैसाको आवश्यक परेको हुनसक्छ। हामी त शत्रु भावबाट निक्लिने, सबैलाई मित्र भावले हेर्ने। बुद्धको शिक्षा चाहिँ यस्तो हो कि कोही पनि हाम्रो शत्रु होइन, सबै मित्र हो। त्यो सारा संसारमा भएको प्राणी, सबै प्राणी, मान्छे मात्र पनि होइन, सारा सबै प्राणीहरू नै हाम्रो लागि चाहिँ उत्तिकै महत्त्वपूर्ण छ, सबैलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने धर्म हो। त्यसैले चाहिँ हामीले त्यस्तो किसिमको उपाय चाहिँ गर्न सिक्नुपर्छ। अब कन्क्लुजन, अब सघाउनु पऱ्यो किन समय छैन, त्यसैले मैले चाहिँ सघाउनु खोजिरहेको छु। दान एउटा हाम्रो मनको लोभ अथवा रागलाई चाहिँ हटाउने उपाय हो। त्यसलाई दैनिक रूपमा दान दिन सिक्नुपर्छ हामीले। फेरि दान पनि हरेक एकले गर्नुपर्छ, मेरो आमाले गरेछ बुवाले गरेछ मैले पर्दैन भनेर हुँदैन। जस्तै हामीलाई पिसाब लागेछ भने आमाले पिसाब गरेर हाम्रो पिसाब जान्छ त? हाम्रो चाहिँ छातीमा चाहिँ अहिले निमोनिया भएछ, खकार जमेछ, आमाले खोकिदिएर हाम्रो खकार जान्छ त? त्यसैले मेरो आमा बुवा त धार्मिक हुनुहुन्थ्यो भनेर आफूले मलाई अंश पाउँछ भनेर नबस्नुहोस्। आफ्नो लागि आफैले हरेक व्यक्तिले हाम्रो घर घरमा भएको बच्चाहरूलाई पनि हाम्रो बानी त राम्रो छ नि, अलिकति भयो भने दुईवटा भयो भने अन्न खानु अगाडि देउतालाई चढाउने बानी बच्चाहरूलाई पनि सिकाउनुपर्छ। बिहारमा तपाईँहरू दान गर्नुहुन्छ भने बच्चाहरूलाई पनि दान दिन लाउनुहोस्। बरु एकजनाले 100 रुपियाँ दान गर्ने हो भने अब 5जना बच्चाहरू छ भने 4-5 रुपियाँ 4-5 रुपियाँ उनीहरूले पनि दान दियोस् कि बच्चैदेखि त्यो संस्कार बसोस्। त्यो इन्डिभिजुअल त्यो पनि सधैँ गर्ने के, फेरि आज एक दिन गर्ने अब पुगिहाल्यो, मैले पोहोर साल 5 लाख दान गरेको छु अब मलाई पुग्यो भनेर नबस्ने के, बरु कम कम आफ्नो क्षमताले भ्याए जति मात्र दान गर्ने हो। जबसम्म हामी चाहिँ आदिकर्मिक बोधिसत्वहरूलाई पनि त्यहाँ के भनेको छ भन्दाखेरि जबसम्म सम्यक सम्बुद्ध हुने अवस्था पुग्दैन, जसरी दानको विषयमा फेरि धेरैवटा छ क्या, दान पारमिता, उपपारमिता, परमार्थ पारमितामा गएर दान पारमिता भनेको हामीले बाह्य चिजलाई दान दिनु हो भने उपपारमिता भनेको हाम्रो शरीरमा भएको अङ्गै दान दिने के, कसैले रगत दान दिन्छ त्यो अझ ठुलो दान हो, कसैले मरेपछि भयो भने मेरो आँखा प्रयोग आओस् भनेर दान दिन्छ, कसैले किडनी दान दिन्छ।
एउटा किडनी भए पुग्छ मलाई, मेरो एउटा किडनी दान दिन्छु भनेर दान दिन्छन्। भनेपछि त्यो चाहिँ दान उपपारमिता हो क्या। त्यसपछि परमार्थ पारमिता भन्ने आउँछ। त्यहाँ के हुन्छ भन्दाखेरि अरूको हित मात्र हुने भए मेरो जीवन नै उत्सर्ग गर्छु। जस्तै महासत्व बोधिसत्वले गर्नुभयो। महासत्व बोधिसत्वले त्यहाँ बगिनीलाई चाहिँ दुब्लो पातलो चाहिँ देखेर आफ्नो मासु काटेर खुवाए नमो बुद्धमा, नम्रामा। त्यहाँ अहिलेसम्म पनि हामीले चाहिँ त्यहाँ गएर हेर्न सक्छौँ। त्यसको चाहिँ कथाहरू चाहिँ हामी चाहिँ पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। जो सुवर्ण प्रवासमा पनि यो लेखिएको छ। भनेपछि के भन्दाखेरि बुद्ध हुने व्यक्तिहरूले मात्र आफ्नो शरीर नै त्याग गर्ने हो। हामी जस्तो के पनि नभएकोले अहिले नै मेरो सर्वस्व दान भनेर छोड्यो भने त फेरि दान दिने, दानको महत्त्व त बुझेँ, आज घर गएर मेरो घर पनि दान, सबै दान दिन्छु भनेर गयो भने त भोलि के खाने, कहाँ बस्ने? त्यसैले आदिकर्मिक बोधिसत्वहरूलाई पनि के भनिएको छ भन्दाखेरि विचार गरेर आफूसँग भएकोको कति अंश दान दिने त। आर्थिक समायोजन गर्दाखेरि भगवान् बुद्धले एक चौथाइ आफ्नो प्रयोगको लागि, एक चौथाइ घरको सबै सदस्यको लागि, एक चौथाइ बचाउने, एक चौथाइ चाहिँ अब इन्भेस्ट गर्ने, त्यस्तो त्यस्तो किसिमको उहाँले भन्नुभएको छ क्या। त्यसैले दान दिने भन्नेमा पनि आफूसँग हुँदै नभएकन गाह्रो हुने गरी दान दिनु भएन। फेरि यहाँ दान दिएर गयो घरमा किन दान दिएर आएको भनेर सोध्ने गरी दान दिनु हुँदैन, होइन? घरकोहरू पनि खुसी होस् न, दान दिएकोमा अनुमोदन गर्छु, त्यसरी दान दिन सक्नुपर्छ। अब दानलाई कसरी भने दिशा पिसाब छोडा जस्तो दान गर्नुपर्छ भनेर छ कि। भने मतलब दिशा पिसाब छोडेर आइसकेपछि मैले बेकारमा दिशा छोडेर आएँ, बेकारमा सिँगान फालेर आएँ त कसैले सोच्दैन नि। त्यसरी नै दिएपछि दियो दियो, don't remember क्या, फेरि त्यसलाई वापस सम्झेर मैले बेकारमा गरेँ भनेर सम्झेपछि दान दिएको फल स्वात्त जान्छ। त्यसैले दानको चाहिँ धेरै कुराहरू छ। र दान दिइसकेपछि के हुन्छ भन्दाखेरि अब झन् झन् वृद्धि हुन्छ क्या। अघि मैले रत्नमण्डल जुन भन्न खोजेको थिएँ त्यो भनेको के हो, भावनात्मक रूपमा दान दिँदा दिँदा पछि गएर साँच्चीकै दिन सक्ने हुन्छ, क्षमता वृद्धि हुँदै जान्छ, कर्मअनुसार फल आउँछ। र बिस्तारै हामीले अलिअलि अलिअलि गरेर दिनदिनै नियमित रूपमा दान दिँदै गयो भने भित्रको लोभ पनि कम हुँदै जान्छ र त्यो कर्म गरेको फलबाट हामी कहिले पनि दरिद्र हुनु पर्दैन क्या, गरिब भएर जिउनु पर्दैन। यो जीवनमा पनि झन् झनै बढ्दै बढ्दै जान्छ, परमार्थमा पनि। अनि के भनिन्छ भने हामीले जम्मा गरेर गएको पैसा मरिसकेपछि यहीँ छोडेर जाने हो, घर पनि यहीँ छोडेर जाने हो, तर कसैले यहाँ दान दिएर गएछ भने त्यो पुण्य चाहिँ अर्को जीवनमा पनि स्वागत गरेर आउँछ क्या त्यसले, हो कि होइन? परमार्थको लागि पनि हामीले गर्नुपर्छ नि त। यो जीवनमा त फल आउँछ आउँछ, मरेर गइसकेपछि पनि ओहो सबैतिरबाट स्वागत के, तिमीले दान दिएर आएका छौ, तिमीले नियम पालन गरेर आएका छौ। देवी देवताहरूले भगवान् बुद्ध चाहिँ जन्मिँदाखेरि पनि त्यसै ब्रह्मा विष्णु महेश्वर आएको देखाएको हो त? उहाँ परिनिर्वाण हुँदाखेरि त्यसै शक्र इन्द्रहरू आउनुभएको हो त? उहाँको यति असीम पुण्य छ कि देवी देवताहरूले पनि अनुमोदन गरिरहनुहुन्छ, ओहो यस्तो काम गर्नुभयो, यति राम्रो कर्म गर्नुभयो। हामीले पनि यदि राम्रो कर्म गरेका छौँ भने जहाँ पनि जता पनि जसले पनि हाम्रो स्वागत गर्छ, मर्ने बेला पनि हामीलाई स्वागत गर्छ, डेस्टिनेसनमा हाम्रै कर्मबाट हामी ठाउँमा पुग्छौँ। यो जीवन पनि सफल हुन्छ, अर्को जीवन पनि सुखी हुन्छ। कम्तीमा प्रेत लोकमा जन्मिनै पर्दैन। दान नदिने मान्छे कन्जुसहरू चाहिँ प्रेत लोकमा जन्मिन्छ। त्यसैले बुद्धिस्टहरूले सिक्नुपर्ने सबभन्दा एउटा मात्र भएर पुग्दैन, एउटा आयामको आज कुरा गरेको दान दिन हामीले सिक्नु पर्यो। हामी सबैले जति सकिन्छ अलिकति भए पनि अंश केही दान दिन सिक्नु पर्यो। अब बाँकी शीलको पालन, भावना, ध्यानहरूको कुरा, त्यसपछि अब पारमिता क्रमले शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणति, ज्ञान, नैष्क्रम्य, उपेक्षाको आधारमा, मैत्री, सत्यको आधारमा, विभिन्न आधारमा हामी व्याख्या गर्न सक्छौँ। र पछि पछि फेरि फेरि मौका पायो भने तपाईँहरू सामु म पनि उपस्थित हुनेछु र अन्य गुरुहरू, भिक्षु भिक्षुणीहरूको पनि धर्म श्रवण गर्नुहोस्। तपाईँ आफू पनि यहाँ यति चाहिँ सक्षम व्यक्तिहरू हुनुहुन्छ, छत्रराज सर यहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ विपश्यना ध्यानदेखि लिएर प्रकाण्ड विद्वान। मैले भने म आफू पनि मैले चाहिँ बुद्ध धर्ममा मैले अलिअलि धर्मदेशना गर्न थालेको 13-14 वर्ष मात्र भएछ। मैले त्योभन्दा अगाडि केही पनि थाहा थिएन क्या, बुद्ध धर्मको बारेमा मलाई थाहै थिएन र बल्ल म अलिअलि अध्ययन अनुसन्धान गरिरहेको छु। तर जति अध्ययन अनुसन्धान गर्दै गएँ एकदम राम्रो पाएको छु कि यसले अरू कसैलाई हानि गरेको, अन्य धर्म दर्शनलाई पनि यसले हेपेको पनि छैन, हानि गरेको पनि छैन, सबैलाई। अब अस्ति म नेदरल्यान्ड गएर त्यहाँ ध्यान राख्दाखेरि त्यहाँको मान्छेले पनि आहा कस्तो खुसी भयो, हामीलाई त शान्ति प्राप्त भयो भने क्या, क्रिस्चियनहरू हो उहाँहरू होइन। त्यसैले यो देशभन्दा बाहिर, कालभन्दा बाहिर, जातिभन्दा बाहिर, दर्शन कुनै एउटा चाहिँ साम्प्रदायिक भावभन्दा बाहिर छ क्या बुद्धको शिक्षा। यो अभ्यास जसले गर्यो ऊ शुद्ध हुन्छ। हेर्नुहोस्, बौद्ध भनिराख्नु पनि पर्दैन, हिन्दू भनिराख्नु पनि पर्दैन, जसले ध्यान गर्छ उसको चित्त शुद्ध भइहाल्छ। मुस्लिमहरू पनि विपश्यना ध्यान गरिरहेछन्, अब शुद्ध हुने चिज त गर्नु पऱ्यो नि।
मुस्लिमहरूले वर्षको 2.5% धन क्यालकुलेसन गरेर दान दिन्छ, त्यति हामीले पनि गर्न सकेका छैन। उहाँहरूबाट हामी पनि सिक्न सक्छौँ समथिङ, होइन? राम्रो चिजहरू जहाँबाट पनि टिपेर ल्याउँ, हाम्रो जीवनलाई परिष्कृत बनाऊँ र यसरी अगाडि बढ्न सक्छौँ। र हाम्रो संस्कार पनि कम छैन कि बौद्ध संस्कार दानबाटै सुरु हुन्छ। दानम विभूषणम लोके, दानम दुर्गति निवारणम, दानम स्वर्गस्य सोपान, दान शान्ति कर शुभम भन्छ क्या हामीले। दान भनेको यस्तो विभूषण हो क्या। यो दान जसले दिएछ यो समाजमा त्यसै पनि नाम आउँछ। हेर्नुहोस् अहिले बिल गेट्सको कति नाम आएछ। मान्छेहरू बिल गेट्स किन धनी भएको, अर्को जीवनमा झन् धनी हुन्छ। हेर्नुहोस् अब जति पैसा छ सब दान गरिरहेछ। अब मार्क के भन्ने, फेसबुकको चाहिँ मालिकले चाहिँ 90% आफ्नो चाहिँ धन दान गरिसक्यो। हेर्नुहोस् अब जति बढेछ त्यति दान दिएछ दिएछ, झन् बढिरहेछ उनीहरूको के। हामी नभएकाहरू लुकाइ लुकाइरहेछौँ, झन् झन् कम भइरहेछ। त्यति मात्र होइन, भगवान् बुद्धको पालोमा शिवली बुद्धभन्दा दानमा चाहिँ अग्र। हेर्नुहोस् कतै जानु पऱ्यो भने शिवली भिक्षुलाई लिएर जाने, किनभने खाली हात फर्किन नपरोस्। उहाँको त्यति दान गरेको पुण्य, हामीले गरेको दानको पुण्य त जन्म जन्म जबसम्म हामी निर्वाण प्राप्त गर्दैनौँ पछि पछि ल्याएर आउँछ। हेर्नुहोस् पाप पनि त्यस्तै हो, पाप गरेछौँ भने हामीलाई छोड्दैन उसले, पछि पछि ल्याएर आउँछ। राम्रो गरेको पनि हामीसँग पछि पछि ल्याएर आउँछ। त्यसैले राम्रो गर्न नछोडौँ। सब्ब कुशलस्य उपसम्पदा, होइन, सब्ब पापस्य अकरणम, पाप कर्म नगरौँ। कुशलस्य उपसम्पदा, कुशल कर्म गर्दै जाउँ। सचित्त परियोदपनम, चित्तलाई शुद्ध गर्दै जाउँ। यही बुद्धको शिक्षा हो भन्ने कुरालाई अङ्गीकार गर्दै हामी अगाडि बढौँ। सबैलाई शान्ति प्राप्त होस्, सबैलाई आनन्द प्राप्त होस्। तपाईँहरूको मार्ग एकदम सराहनीय छ, यसलाई निरन्तरता दिनुहोस्।